Is 2, 4। ल, क्वेसन यस्तो थियो। अस्ति एकजना भाइले चाहिँ च्याटमा यही क्वेसन पठाउनु भएको थियो। मैले यो क्वेसन आउँदैछ है, बाटैमा छ भनेर मैले भनेको थिएँ। ल, अब यो क्वेसन ध्यान दिनु होला सबैले। ल, point is moving along a curve भनेको छ, होइन? A point is moving along a curve। ल, CURV, curve। अब यहाँ फिगरमा हेर्नुहोस् है त, अलिकति यसको रफ फिगर बनाऊ, एक्ज्याक्ट बनाउनु पर्दैन, बुझ्ने मात्रै हो। ल, एक्स एक्सिस छ, why axis छ। अनि मानौँ एउटा कर्भ भयो। ल, त्यो कर्भ अब कस्तो बनाइदिन्छ, जस्तो बनाए पनि हुन्छ है। मानौँ मैले यस्तो बनाइदिएँ। अब यो कर्भमा हामीले एउटा पोइन्ट लिगौँ। ओके, यो पोइन्ट भनेको मानौँ पिएक्स कमा why भयो। यो कर्भमा एउटा पोइन्ट लियौँ पिएक्स कमा why, ठिक छ। अब यो पिएक्स कमा why हो भने यो ओरिजिन हो। यो पीलाई हामीले ओमा ल्याएर जोडिदिउँ भने यो ओपी भयो, होइन? OP is the distance of the point from origin, ठिक छ, ओपी। अनि पीबाट हामीले यहाँबाट पर्पेन्डिकुलर ड्र गरिदिउँ यसरी एक्स एक्सिससम्म पर्पेन्डिकुलर, मानौँ पिएम। भनेपछि यो ओएम एक्स भयो अनि एमपी why भयो, ठिक छ। अनि यो ओपीलाई हामीले जेड मानिदिउँ, सपोज ओपीलाई जेड मानिदिउँ। भनेपछि अब एउटा यो पोइन्ट मुभ गर्छ, point P, in such a way that its x coordinate is increasing at the rate of 2 cm per second। भनेपछि हामीलाई यक्सको चेन्जिङ रेट दियो। हेर्नुहोस् है, हामीलाई यक्सको चेन्जिङ रेट दियो, dx upon dt equal to 2 cm per second दियो। वाइको चेन्जिङ रेट थाहा छैन, निकाल्ने हो। वाइको चेन्जिङ रेट निकाल्न पर्यो। त्यसपछि हामीले के निकाल्नु पर्नेछ भन्दा find the rate at which the distance of the point from origin is increasing। भनेपछि distance of the point from origin भनेको के हो त भन्दा ओपी हो। हामीलाई जेडको चेन्जिङ रेट निकाल्नु पर्नेछ है, हामीलाई जेडको चेन्जिङ रेट निकाल्नु पर्नेछ। यसको लागि हामीलाई वाइको चेन्जिङ रेट चाहियो, त्यो निकाल्न पर्यो, जसमा हामीलाई एउटा पार्टिकुलर कन्डिसन दिएको छ, at the point 2, 4। भनेपछि यदि यो पोइन्ट चाहिँ 2, 4 हो भने निकाल्न पर्यो, एक्स टू why four हो भने जेड कति हुन्छ, पहिला हामीले त्यो पनि निकाल्नु पर्यो है। सो यहाँ हामीलाई के गरौँ भन्दा गिभन इक्वेसन अफ कर्भ, ल हेर्नुहोस् त, given equation of curve is y is equal to 2x cube minus 3x square। यसलाई इक्वेसन वान मानिदिउँ। ल, अरू हामीलाई के दिएको छ त्यो पनि टुच्चा टुच्चा नोट गर्दै गर्दै गरौँ। हामीलाई यक्सको चेन्जिङ रेट दिएको छ, डिएक्स अपन डिटी कति दिएको छ? 2 सिएम पर सेकेन्ड, ठिक छ, यो दिएको छ। अनि हामीलाई एउटा पार्टिकुलर पोइन्ट 2, 4 पनि दिएको छ। 2, 4 भनेको यक्स कमा why हो, यो पनि दिएको छ है। ल, अब हामीलाई यहाँबाट वाइको चेन्जिङ रेट निकाल्न पऱ्यो भने यहाँबाट हामीले वाइलाई जुन हाम्रो यो वाइको कर्भ दिएछ नि, y equal to x cube minus three x square, यसलाई हामीले टाइमको रेस्पेक्टमा डेरिभेटिभ गरिदिउँ है। सो यो गर्दाखेरि कति आउँछ ल हेरौँ त। ल, this will be two अनि dx cube by dt minus three d, sorry, minus three अनि dx square by dt, three dx square upon dt। टाइमको रेस्पेक्टमा यसलाई हामीले डेरिभेटिभ गरेका छौँ। अब यो गरेपछि यो कति आउँछ भन्दा टू अनि डिएक्स क्युब बाई डिटी भनेको कति हुन्छ? Three x square dx by dt अनि minus three dx square by dt कति हुन्छ भन्दा two x dx by dt हुन्छ, ठिक छ। अनि हामीलाई डिएक्स बाई डिटी त दिएको छ टु सिएम भनेर, सो पुट गरिदिउँ। यो कति हुन्छ? टु इन्टु थ्री इन्टु, ल एक्स भनेको टु, why भनेको फोर, यो पनि दिएछ है। सो यो भनेको two square into dx by dt भनेको two minus three into two into x भनेको टू, डिएक्स बाई डिटी भनेको टू। ल, यो कति आउँछ हेरौँ त। ल, two two za four, two za eight, आठ तिया 24, 24 दुनी 48, 48 माइनस यो कति हुन्छ? Three two za six, two za 12, two za 24। भनेपछि यो कति आयो त भन्दा 24 cm per second। ल, यहाँबाट हामीलाई वाइको चेन्जिङ रेट आयो डिवाई अपन डिटी। ल, डिवाई अपन डिटी आयो, यो आयो, ठिक छ। अनि अब हामीले के गरौँ भन्दाखेरिमा लेट यो हामीलाई चाहिएको थियो है, यो हामीले निकाल्यौँ, डिवाई बाई डिटी हामीलाई चाहिएको थियो, निकालेको। ल अल्सो के गरौँ त भन्दाखेरिमा let OP equal to Z, OP equal to Z हो भने अब जेड निकाल्न के गर्न पर्यो भन्दा पाइथागोरस रिलेसन लगाउनु पर्यो। ल हेर्नुहोस् त, ट्रायङ्गल ओपिएम एउटा राइट एङ्गल ट्रायङ्गल हो भने त्यहाँ पाइथागोरस थियोरम वा रिलेसन युज गर्नु भने के हुन्छ भन्दा Z will be equal to square root of x square plus y square हुन्छ है। ल यो हुने भयो। ल यो अब क्यालकुलेट गर्दाखेरि कति हुन्छ भन्दा स्क्वायर रुट अफ एक्स भनेको 2, 2 स्क्वायर प्लस वाइ भनेको 4, 4 स्क्वायर। ल यो कति आउँछ भनिदिनुहोस् त। ल 16 4 20, रुट 20 रुट 20 भनेको कति हो? रुट 20 भनेको 2 रुट 5 हो, ठिक छ। ल अब यति कुराकानी हामीले सबै निकालिसकेपछि अब हामीलाई जेडको चेन्ज निकाल्नु पर्ने छ। सो now ल मैले इङ्क चेन्ज गरेर गरेँ। ल नाउ एकछिन है। च्याटमा के भन्दै हुनुहुन्छ यहाँ? क्वेसन पेपर पठाइदिनु न है ईशा निशानको कसैले भन्नुभयो। ओके ल ठिकै छ। ल अब हेर्नुहोस् त, हामीलाई यहाँ के गर्नुपर्ने छ, हामीलाई जेडको चेन्जिङ रेट निकाल्नु पर्ने छ। भनेपछि यहाँ हामीलाई चाहिँ जेडको रिलेसन के हुन्छ भन्दा हामीले यो राइट एङ्गल ट्रायङ्गलमा ल हेर्नुहोस् त, यहाँ लेख्न सक्नुहुन्छ in right angle triangle ZPM, होइन sorry OPM, in right angle triangle OPM है, ओपिएममा जेड स्क्वायर इक्वल टु कति हुन्छ भन्दा x square plus y square हुन्छ हैन, H square equal to P square plus B square हुन्छ। अब यो हुन्छ भने यसलाई हामीले टाइमको रेस्पेक्टमा अब डेरिभेटिभ गरौँ त। ल यो कति हुने भयो, dz square upon dt is equal to dx square upon dt अनि plus dy square upon dt, यो हुने भयो, ठिक छ। ल अब यसलाई हामीले चाहिँ क्यालकुलेट गर्दै जाउँ। ल डिजेड स्क्वायर अपन डिटी भनेको कति हुन्छ भन्दा 2z dz by dt ल is equal to dx square by dt भनेको 2x dx by dt plus dy square by dt भनेको कति हुन्छ भन्दा 2y अनि डिवाई बाई डिटी यति हुन्छ, ठिक छ। ल अब यो टूलाई पनि हामीले सबै काटिदिउँ भने के आउँछ भन्दा z dz by dt is equal to x dx by dt plus y dy by dt, two two common लिएर काटेको। भनेपछि अब यहाँबाट हाम्रो अझै के हुने भयो त भन्दा ल हेर्नुहोस् है, डिजेड बाई डिटी कति हुन्छ भन्दा dz by dt is equal to 1 by z अनि x dx by dt plus y dy by dt यो हुन्छ। अब यहाँ सबै भ्यालुज राख्नुहोस् त। ल 1 by Z, Z भनेको हामीसँग कति छ? 2 रुट 5 छ। अनि यक्स भनेको 2, डिएक्स बाई डिटी भनेको 2 प्लस अनि वाई, वाइको भ्यालु 4 होइन? So 4 into dy by dt भनेको 24। ल, यो क्यालकुलेट गर्दाखेरि कति आउँछ भन्नुहोस् त। ल, यसलाई अब क्यालकुलेट गर्नुहोस् कति आउँछ। ल, 1 बाई 2 रुट 5 अनि यता आएर ब्राकेट दिउँ अनि 2 into 2 plus 4 into 24। ल, यो गर्दा 10 रुट 5 आयो। So the answer is 10 root 5 अनि सिएम पर सेकेन्ड यही जो हुन्छ। कुरा बुझ्नुभयो सबैले? ल हेर्नुहोस् है, यो इम्पोर्टेन्ट हुनसक्छ। अलिकता गाह्रो क्वेसन आयो भने यस्तै यस्तै क्वेसन आउन सक्छ। पढिएको छ, प्र्याक्टिस गरिएको छ भने गाह्रो चाहिँ हुँदैन है। ल, एकपटक पढेर गएको क्वेसन हुन पर्यो। ल, अब एउटा लास्ट क्वेसन लिन्छु मैले तपाईँहरूको लागि आज। त्यसपछि अब हामी इन्टिग्रेसन एन्टी डेरिभेटिभ सुरु गर्न गइरहेका छौँ है। ल, नेक्स्ट क्वेसनमा जाउँ। ल, नेक्स्ट क्वेसन एउटा काइटवाला क्वेसन गरौँ। A kite is 24 meter high. A kite is 24 meter high and there are, ल, and there are 25 meters of cord out, 25 meter of cord out, 25 meter of cord out. If the kite moves horizontally, if the kite moves horizontally, if the kite moves horizontally at the rate of 36 kilometer per hour, 36 kilometer per hour, ल, directly away from the person, directly away from the person, away from the person who is flying it, who is flying it, how fast is the cord out? How fast is the cord out? How fast is the cord out? ल, how fast is the cord out? ल, यो ट्राई गर्नुहोस् त। ल, सक्नुहुन्छ सबैले? यहाँ वाट्सएपमा क्वेसन पठाउनु भएको रहेछ जस्तो लाग्यो है। ओके, ल यो क्वेसन ट्राई गर्नुहोस् त ल सबैले। मैले त्यति मात्रै क्वेसन भनेको होइन है, मैले चाहिँ पुरै क्वेसन पठाइदिनु न भनेको। ल पछि पठाइदिए हुन्छ, अहिले तुरुन्तै पठाउनु परेन। A kite is 24 meter high and there is 25 meter of cord out. ल अब यहाँ बुझ्नुहोस् है के छ। अब एउटा जमिनमा मान्छे छ, मानौँ यो जमिन भयो है, यहाँ एउटा मान्छे छ, यहाँनिर एउटा मान्छे छ, अनि यसले चङ्गा उडाइरहेछ। चङ्गा यसरी छड्के उड्छ होइन, ल छड्के उड्छ भने यहाँ चङ्गा बनाइदिउँ। ओके, यो चङ्गा भयो रहेछ। A kite is 24 meter high, high भनेपछि यसको हाइट है, मानौ यसलाई एबिसी मानिदिउँ होइन, यो एबिसी हो भने अब यसको हामीलाई एबी दियो, कति दियो भन्दा 24 meter high and 25 meters of cord out भनेको बिसी दियो, धागोको लम्बाइ 25 मिटर यो दिएको छ। अब यसपछि if the kite moves horizontally at the rate 36 kilometer per hour भनेपछि काइट चाहिँ हाम्रो यसरी होरिजेन्टल्ली मुभ गरिरहेछ है, कुन रेटमा भन्दा 36 किलोमिटर पर आवरमा मुभ गरिरहेछ। भनेपछि अब यहाँ तपाईँले एउटा कुरा एउटा यहाँ बठ्याइ के गर्नुहोस् भन्दाखेरिमा यदि कुनै चिज होरिजेन्टली मुभ गर्छ भने त्यसलाई हामीले यक्स मानिदिउँ, होरिजेन्टललाई यक्स मानिदिउँ, भर्टिकललाई वाइ मानिदिउँ र छड्केलाई जेड मानिदिउँ है। ल छड्केलाई जेड मानिदिउँ। अब हामीलाई यहाँ के दियो भन्दा यक्सको चेन्जिङ रेट दियो, हामीलाई यक्सको चेन्जिङ रेट दियो, डिएक्स अपन डिटी दिएको छ 36 किलोमिटर पर आवर है, हामीलाई यक्सको चेन्जिङ रेट दिएको छ। अनि हामीलाई के निकाल्न छ भन्दा who is flying it, how fast is the cord out भनेपछि हामीलाई डिजेड अपन डिटी निकाल्न छ, हामीलाई निकाल्न छ dz upon dt, dz upon dt equal to what. ल फिगर बनाउनु होला सबैले। अब यहाँ लेट गर्नुपर्ने कुरा लेट गरिदिउँ। Let AC equal to x होइन, एसी इक्वल टु यक्स, अनि एबी इक्वल टु वाई, अनि BC is equal to Z है। यो भनेको होरिजेन्टल डिस्टेन्स, यसलाई होरिजेन्टल डिस्टेन्स मानिदिउँ, यो होरिजेन्टल डिस्टेन्स हो। अनि एबी इक्वल टु वाई यो भनेको भर्टिकल हाइट हो है, यो भनेको भर्टिकल हाइट भयो। अनि यो भनेको लेन्थ अफ कर्ड हो, यो भनेको लेन्थ अफ कर्ड, ल यो भनेको लेन्थ अफ कर्ड, ठिक छ। ओके, अब यो दिइसकेपछि अब हामीलाई एकर्डिङ टु क्वेसन हामीलाई के के दिएको छ हेरौँ है। ल एकर्डिङ टु क्वेसन हामीलाई ओके why दिएको छ, y equal to 24 meter, height of the kite दिएको छ, अनि जेड दिएको छ 25 मिटर, यो एउटा पार्टिकुलर केस हो। सो why र जेड थाहा छ भने यहाँबाट यक्स निकाल्न सकिन्छ। ल भन्नुहोस् त यक्स कति हुन्छ? X will be square root of Z square minus Y square, Pythagoras relation लगाएको है। सो यो कति आउँछ? स्क्वायर रुट अफ जेड भनेको 25, 25 square minus 24 square. ल यो कति आउँछ भनिदिनुहोस् त। ल
सेभेन आउँछ सर।
7 आउँछ। ल square root of 25 square minus 24 square.
हजुर।
Okay, यो चाहिँ 7 आयो। 7 के आयो भन्दा मिटर आयो, किनकि सब मिटरमा दिएको छ। अनि हामीले एउटा यहाँ ध्यान दिनुपर्ने कुरा के हो त भन्दा अल्सो हामीलाई यहाँ यक्सको चेन्जिङ रेट दिएको छ डिएक्स अपन डिटी, यो कति दिएको छ भन्दा 36 किलोमिटर पर आवर। अब हेर्नुहोस् है, हामीलाई अरू सबै कुरा मिटरमा दिएको छ तर यो किलोमिटर पर आवरमा दिएछ भने हामीले यसलाई मिटरमा चेन्ज गर्नलाई के गर्नु पर्यो भन्दा 36 इन्टु 1000 गऱ्यो भने 36,000 मिटर पर आवर आउँछ है। ल हामीलाई एक्सको चेन्जिङ रेट दियो। ओके, अनि हामीलाई अब जेडको चेन्जिङ रेट निकाल्नु पर्ने छ भने नाउ फेरि अहिलेको जस्तो गर्न पर्यो। ल हेर्नुहोस् त, जेड स्क्वायर इक्वल टु के हुन्छ? X square plus Y square हुन्छ।
जेड स्क्वायर भनेको x square plus y square हो। अब यसलाई फेरि हामीले टाइमको रेस्पेक्टमा अब डेरिभेटिभ गरिदिउँ भने यो के हुन्छ? Dz square upon dt is equal to dx square upon dt अनि plus dy square upon dt यो हुन्छ है। ल, अब dz square upon dt भनेको कति हुन्छ भन्दा this will be 2z dz by dt is equal to dx square upon dt भनेको 2x dx by dt plus dy square upon dt कति हुन्छ होला भन्नुहोस् त। ल, कसले भन्छ है? माइक अनम्युट गरेर भन्नु होला। डिवाई स्क्वायर अपन डिटी कति हुन्छ होला?
2y dy by dt.
आहा, कस्तो नयाँ कुरा गर्यो। ल ठिकै छ, ओके, ल ठिकै छ, 2y dy by dt, okay ठिक छ, केही भएन, यति भयो नि भन्यो खुसी लाग्यो है। ल अब यहाँ हामीले के गरौँ? ल अब हामीले टूलाई काटिदिउँ, फेरि अहिलेको जस्तो होइन। सो जेड अनि dz by dt equal to x dx by dt plus y अनि डिवाई बाई डिटी यो भयो, ठिक छ। ल अब यो भएपछि अब यहाँबाट हामीले चाहिँ डिजेड बाई डिटी निकाल्नु पर्नेछ। So dz by dt equal to 1 by z अनि x dx by dt plus y dy by dt यो भयो होइन। ल अब यहाँ सबै भ्यालुज राखौँ त। ल हामीले यहाँ सबै भ्यालुज राखियो भने जस्तै यहाँ वान बाई जेड, जेड भनेको कति? 25 होइन, यहाँ दिएको छ 1 बाई 25 अनि यक्स भर्खर निकालेछौँ 7, ऊ यहाँ छ। ल हेर्नुहोस् त, यक्स निकालेछौँ नि 7 होइन। अनि डिएक्स बाई डिटी हामीलाई दिएको छ कति गरे? डिएक्स बाई डिटी भनेको 36,000, 36,000 प्लस अनि वाइ दिएको छ 24 होइन। अनि डिवाई बाई डिटी कति हुन्छ ल भन्नुहोस् त। ल यति भनिदियो भने तपाईँहरू जित्नुभयो है। ल यहाँ डिवाई बाई डिटी कति हुन्छ यो क्वेसनमा? हजुर, डिवाई बाई डिटी वाइको चेन्जिङ रेट
जिरो हुन्छ होइन?
हो, गुड, जिरो। किन जिरो हुन्छ?
हाइट त कन्सटेन्ट नै हुन्छ, त्यतिकै होरिजेन्टल सर्फेस त्यतिकै हाइटमा फ्लो भइरहेको।
हो, गुड, एक्ज्याक्टली त्यही कुरा हो है। ल यहाँ एक्स एक्सिस छ, यहाँ why axis छ, अनि कुनै पनि चिज होरिजेन्टल्ली यसरी मुभ गरिराखेको छ भने यसको हाइट त सधैँ कन्सटेन्ट भयो होइन, वाइ त जहाँ पनि सेम भयो नि त, वाइ त सधैँ सेम भयो भनेपछि यहाँ why constant भयो के। Why constant हो भने यहाँ डिवाई बाई डिटी चाहिँ के हुन्छ भन्दा जिरो हुन्छ। किन जिरो भयो? किनकि यो why change भइरहेको छैन। होरिजेन्टल्ली कुनै चिज मुभ गरिरहेछ भने त्यो एक्स एक्सिससँग प्यारलली मुभ गरिरहेछ भनेपछि यो हाइट कन्सटेन्ट भयो, सधैँभरि कन्सटेन्ट भयो। वाइ सधैँ कन्सटेन्ट हुन्छ भने dy by dt equal to zero हुन्छ। कुरा बुझ्यौ? यहाँ किन why zero भयो भनेर बुझ्यौ कुरा? ल ओके, ल अब त्यसमा यहाँ जिरो राख्न पर्यो, यो जिरो भयो। अब यसलाई क्यालकुलेट गर्नुहोस् त कति आउँछ। ल that will be equal to ल 1 बाई 25 ल ब्राकेट 7 इन्टु 36,000 अनि प्लस जिरो गर्न परेन, 7 इन्टु 36,000 ल 10080, 10080।
10,080।
अनि यो meter per hour, meter per hour, यसलाई फेरि किलोमिटर पर आवरमा चेन्ज गर्न डिभाइड बाई 1000 गरिदिनुहोस्। ल डिभाइड बाई 1000 गर्नुभयो भने यो आउँछ 10।
सर्ट।
हजुर के भयो भन्नुहोस् त? 10.08 kilometer per hour.
कसैले केही भन्दै हुनुहुन्छ होइन? ओके, त्यो क्वेसन के भयो बाबु? वाट्सएपमा पठाएको क्वेसन एकचोटि हेर्नुहोस् न, एकचोटि हेरेँ, त्यसलाई हेरेँ। ल, त्यो क्वेसन म तिमीलाई छुट्टै गरेर पठाइदिन्छु है। ल, अलिकति आइडिया चाहियो, थोरै आइडिया दिदिउँ न। ल, अलिकति आइडिया दिन्छु है त तिमीलाई। ल, त्यो दुईवटा सिपको कुराहरू छन्। अब त्यो दुईवटा सिपका कुराहरू छन् भने एउटा सिप चाहिँ यतापट्टि मुभ गरिरहेछ साउथतिर है। यो इस्ट भयो, यो वेस्ट भयो, अनि यो नर्थ र तलपट्टि साउथ, ठिक छ। एउटा सिप ए यतापट्टि मुभ गरिरहेछ होइन, 32 miles from the north। अनि अर्को सिप चाहिँ इस्टतिर मुभ गरेछ भन्यो होला। अर्को सिप चाहिँ यतापट्टि मुभ गरिरहेछ है, यो सिप बी यतापट्टि मुभ गरिरहेछ। अनि ship A is 32 miles from the north of ship B भनेको छ। भनेपछि यदि हामीले यसलाई वाइ मान्यौँ भने यो हामीलाई कति दिएको छ भन्दा 32 माइल्स दिएको छ है, y equal to 32 miles। अनि ship B and is sailing due south 16। यो ल्याङ्ग्वेज चाहिँ नमिलेकै हो है, ल्याङ्ग्वेजमा धेरै एररहरू छ त्यहाँ। अब यो सिप ए को चाहिँ हामीलाई due south 16 mile per hour दिइरहेछ होइन। भनेपछि हामीलाई यहाँ डिवाई बाई डिटी दिइरहेछ, बुझ्नु होला है। डिवाई बाई डिटी दिएको छ कति भन्दाखेरिमा 16 माइल पर आवर। यो हामीलाई वाइको चेन्जिङ रेट दियो। Ship B is sailing due east। अब सिप बी, अब यसलाई हामीले एक्स मानिदिउँ, होरिजेन्टललाई एक्स मानिदिउँ भने यहाँबाट हामीलाई डिएक्स बाई डिटी दिएको छ, कति दिएछ भन्दा 12 माइल पर आवर, यो 12 दियो। At what rate is the distance between them changing भनेपछि डिस्टेन्स बिट्विन देम चेन्जिङ हामीलाई यो निकाल्नु पऱ्यो, यसलाई हामीले वाइ मानिदिउँ। भनेपछि हामीलाई यहाँ वाइको चेन्जिङ रेट निकाल्नु पऱ्यो, dy by dt equal to what, यो निकाल्नु पऱ्यो at the end of 1 hour है, at the end of 1 hour, एक घन्टा पछि। अब एक घन्टा पछि हाम्रो यो यक्सले कति डिस्टेन्स ट्राभल गर्छ भन्दाखेरिमा 12 माइल, 12 माइल होइन। भनेपछि यहाँ यक्स इक्वल टु कति हुने भयो? 12 माइल हुने भयो है, 12 माइल। अनि अब यहाँ एक घन्टापछि त हाम्रो यो एले पनि त केही ट्राभल गर्छ नि त, एक घन्टापछि एले त 16 माइल त ट्राभल गर्छ, भनेपछि 32 प्लस 16 48 हुन्छ होला कि कसो? ल, यहाँनिर थोरै यो ल्याङ्ग्वेजमा कमी छ। अनि is the distance increasing or decreasing भने चाहिँ डिस्टेन्स त बढ्दै बढ्दै गइरहेछ नि त, डिस्टेन्स त इन्क्रिजिङ नै हो। भनेपछि यहाँबाट हामीले चाहिँ यो, सरी, यो वाइ होइन है, हामीले यसलाई जेड मान्न पऱ्यो। सो यो जेडको चेन्जिङ रेट निकाल्न छ। कुरा बुझ्यौ? ल, यसले भन्न खोजेको कुरा यही हो, यो जेड हो भने हामीले जेडको चेन्जिङ रेट निकाल्नु पर्ने छ है, हामीले जेडको चेन्जिङ रेट निकाल्नु पर्ने छ। At the end of 1 hour भनेको छ भने यहाँ 32मा 16 एड गर्ने कि नगर्ने यो कुरा पहिला ल्याङ्ग्वेजबाट कन्फर्म गर्नु पऱ्यो कि जहाँसम्म गर्नुपर्छ होला है। Ship A miles north of ship B गर्नुपर्छ। 32 प्लस 16 48, y equal to 48, x equal to 12 है, x equal to 12, y equal to 48 गरेर गर्न पर्छ। ठिक छ, सक्छौ अब? एक घन्टा पछि त पहिला 32 माइल पहिल्यै थियो होइन, 32 माइल टाढा पहिल्यै थियो होइन। ल, यसमा हामीले प्लस 16 गर्नु पऱ्यो एक घन्टा पछि। यसलाई हामीले हाम्रो होस्ट सरले यसो ख्याल गरिदिनु न है, म्युट गरिदिनु होला स्टुडेन्ट्सहरू त्यस्तो आफै अनम्युट भइरहेछन् भने। ल, एक घन्टापछि यो चाहिँ 48 भयो, वाइ 48 भयो, एक्स चाहिँ 12 भयो। अब जेड निकाल्नुहोस्, त्यसपछि अब जेडको चेन्जिङ रेट निकाल्नुहोस्, सबै कुरा दिएछ। भयो बाबु क्लियर?
ल, अब यसरी हाम्रो रेट मेजर सकियो है। रेट मेजर पनि सकियो, एप्लिकेसन अफ डेरिभेटिभ पनि सकियो। अब हाम्रो नेक्स्ट च्याप्टर हुनेछ एन्टी डेरिभेटिभ। ल, हाम्रो अर्को च्याप्टर भनेको अब एन्टी डेरिभेटिभ हो। ल, नेक्स्ट च्याप्टर एन्टी डेरिभेटिभ। अब यो सुरु गरौँ। ल, एन्टी डेरिभेटिभ भनेको के हो? एन्टी डेरिभेटिभ
सर, यो त सुरु नै गरे छैन हाम्रो।
अबि कस्तो खतरा कुरा गरे यार। के भन्छन् भाइ?
एन्टी सुरु नगरे अरे, सुरु गरेको छैन भने।
हजुर, कलेजमै पढाइ भएको छैन?
सुरै गरे छैन सर यो।
कलेजमा पढाइ भएको छैन?
पढाइ भएको छैन सर हाम्रो।
लौ, कुन कलेजको नाम त नसोधौँ यार, ठुलै बेइज्जत हुन्छ, नभन्नु है। अब 12को बोर्ड इक्जाम होला, अहिलेसम्म एन्टी डेरिभेटिभ पढाइ भएको छैन भन्दा त्यो त ठुलै घात हो नि, त्यस्तो नगर्न पर्ने हो। क्यालकुलसमा हामीले पढ्ने चारवटा chapter, derivative, application of derivative, anti derivative र डिफ्रेन्सियल इक्वेसन, चारवटा च्याप्टर हाम्रो पढाइ हुन्छ, त्यो हुनैपर्छ। त्यति भ्यायो भने बल्ल 22 मार्क्स सकिन्छ क्यालकुलसबाट। अब तिम्रो कलेजमा तिम्रो सरले नपढाउनु भएको हो भने त्यो तिमीलाई अब त्यो कलेजले नै उस गरे हो कि त्यो मिस्टेक गरेको, पढाउनै पर्ने च्याप्टर हो त्यो, छुटाउनै नहुने मोस्ट इम्पोर्टेन्ट च्याप्टर हो।
सर, हाइपरबोलिक फङ्सनहरू भइसक्यो हो?
नाइ, त्यो त अझै पढाउनु, त्यो त कोनिक सेक्सन हो, त्यो पढाउँछु, त्यो अर्कै युनिट हो, त्यो अर्को युनिटै अर्कै हो कि।
होइन, डेरिभेटिभको हाइपरबोलिक फङ्सनहरू क्या, साइनको।
त्यो त हामीले पढेकै त्यही त हो नि, हामीले पढेकै डेरिभेटिभको हाइपरबोलिक फङ्सन त पढायो हो नि त हामीले पहिलो क्लासमा।
साइनको।
हामीले पहिलो क्लासमा डेरिभेटिभको हाइपरबोलिक फङ्सनै पढायो हौ। ल, कहाँ छ भन्दा यी यहाँ छ, ल यहाँ छ। ल, यी सरल डे वान, पहिलो क्लासमा त हामीले हाइपरबोलिक फङ्सनै पढाएका छौँ।
सर, त्यो इन्भर्सको चाहिँ डेरिभेसन कसरी गर्छ? कुनै एउटाको सिकाइदिनु न।
त्यो डेरिभेसन चाहिँदैन बाबु,
सर, सोधेको थियो क्या।
डेरिभेसन इक्जाममा कुनै पनि सोध्दैन क्या।
अनि त्यहाँ सोधेको थिएँ, अनि आउँदै आएन, अनि बुकमा नि हेरेको छैन रहेछ।
हो, जान्दै जानेनौ। ल, एउटा गरिदिउँ है त। ल, त्यस्तो गाह्रो पनि हुँदैन, तर त्यस खासै चाहिँ सोध्दैन है।
त्यो
ल, एउटा गरौँ है त। ल, सोधिहाल्यो, त्यसलाई एउटा गरिहालौँ, अनि त्यसपछि एन्टी डेरिभेटिभ पढौँ। ल, अब जस्तै मानौ यहाँ हेर है, ल म सिकाइदिन्छु कसरी गर्ने भनेर।
कसरी गर्ने
ल, जस्तै हामीले derivative of sine h inverse x with respect to x, हामीलाई यो मानौ प्रुभ गर्नुपर्ने छ है। ल, यो कति हुन्छ अरे? 1 upon under root x square plus 1 हुन्छ हो, यही हो नि होइन? ल, सोधिहाल्यो भने
हजुर।
अब यसलाई कसरी गर्ने? ल हेरौँ त। अब हामीलाई साइन एच इन्भर्स एक्सको डेरिभेटिभ गर्न छ भने केलाई के गरौँ भन्दा नबोल ल, अब सुन्ने।
के गर्छ?
ल, साइन एच इन्भर्स एक्स इक्वल टु
अनि मलाई एउटा कुरा सोध्न मन लाग्यो क्या।
मलाई
सोधौँ?
भन न, भन, मलाई भने।
होइन सर, यतै हो।
होस्। होस् सर।
भन न त।
होस् सरले अर्कैतिर भन्नुभयो तपाईँलाई होइन।
ए, सरले उता बोल्नु भएको रहेछ क्या। ल, sine h inverse x equal to y, यसलाई हामीले लेट गरिदिउँ है। अब लेट गरेपछि यहाँबाट हाम्रो के आउँछ भन्दा देयरफोर ल हेर्नुहोस् त, यहाँबाट हाम्रो चाहिँ यहाँबाट हामीले चाहिँ यक्स इक्वल टु के लेख्न पाइन्छ भन्दा साइन एच why भनेपछि x is equal to sine hy लेख्न पाइयो। यसलाई इक्वेसन 1 मानिदिउँ, यो गर्न सकिन्छ। साइन एच इन्भर्स यतातिर ल्यायो वाइतिर ल्यायो भन्दा साइन एच why हुन्छ है। ल, अब यसलाई हामीले डिफ्रेन्सिएट गरौँ। ल, डिफ्रेन्सिएट विथ रेस्पेक्ट टु एक्सको रेस्पेक्टमा गरे पनि हुन्छ, वाइको रेस्पेक्टमा गरे पनि हुन्छ है। ल, चोइस is yours, ठिक छ। ल, यसबाट हामीले चाहिँ वाइको रेस्पेक्टमा गरे पनि हुन्छ, एक्सको रेस्पेक्टमा गरे पनि हुन्छ। ल, अब यो के हुन्छ भन्दा dx upon dy is equal to d Sine hy upon dy। वाइको रेस्पेक्टमा दुईतिर डेरिभेटिभ गर। अब यो गरेपछि यहाँबाट के आयो भन्दा dx upon dy is equal to, ल साइन एचवाईको डेरिभेटिभ के हुन्छ? कस एचवाई हुन्छ। यो त थाहा होला, हो कि होइन? ल, वान बाई कस एचवाई भनेपछि अब यहाँबाट हामीले डिवाई बाई डिएक्स कति हुन्छ त?
थाहा छ।
यसलाई उल्टो गऱ्यो भने त यो पनि उल्टिन्छ, one upon cos hy हुन्छ, हो। डिवाई बाई डिएक्स भनेको वान अपन कस एचवाई। अब यो हुन्छ भने अब हेर्नुहोस् त ल, dy by dx is equal to one upon cos hy भनेको कति हो? कस एचवाई भनेको square root of अनि one plus sine h square y हो। यो यहाँनिर यही जान्न पऱ्यो कि यो कहाँबाट आयो त भन्दाखेरिमा एउटा हामीसँग फर्मुला छ, cos h square x minus sine h square x equal to one भन्ने फर्मुला छ नि।
cos. हजुर हजुर।
हो। अब यहाँबाट हामीले चाहिँ cos h square x equal to कति लेख्न पाइयो? One plus sine h square x लेख्न पाइयो। भनेपछि cos hx is equal to square root of one plus sine h square x हो। कुरा बुझ्यौ?
बुझ्यो।
ल, सो कस एचवाईको ठाउँमा square root of one plus sine h square y लेख्न पाइयो, होइन? अब यो लेख्न पाइयो भने अब हेर्दा के भयो? डी वाई भनेको त साइन एच इन्भर्स एक्स हो। भनेपछि sine h inverse x upon dx is equal to one upon under root one plus अनि साइन एच स्क्वायर why भनेको यसको स्क्वायर भन्दा एक्स स्क्वायर हो। So it is x square proved। कुरा बुझ्यो बाबु?
बुझेँ सर। सर, त्यो कोसेकहरूकोमा नि यस्तै हो?
अब अरू प्रुफ पनि यस्तै गरी हो के।
हजुर, त्यो कोसेक छ भने चाहिँ त्यसलाई साइनको फर्ममा चेन्ज गर्ने, साइन र कसको फर्ममा।
लैजाने, यस, एकदम मजाले लैजाने, त्यही गर्ने हो।
हस् सर, हुन्छ।
ल, अब हामी एन्टी डेरिभेटिभ सुरु गर्न गइरहेछौँ, रेडी हुनु होला है त। ल, आज हामी यसको समय धेरै छैन, अलिकता मात्रै पढ्न भइन्छ। ल, पहिला एन्टी डेरिभेटिभ भनेको के हो त भन्दा it is the, एउटा एक लाइन जस्तै मान्नु सोधिहाल्यो डिफाइन एन्टी डेरिभेटिभ भन्यो भने it is the reverse process of derivative. It is the reverse process of derivative. ल, it is the reverse process of derivative. डेरिभेटिभको उल्टो प्रोसेस हो, हैन? कसरी उल्टो हो त? गिभ एन इक्जाम्पल पनि भन्न सक्छ, हैन? जस्तै मानौ for example, if derivative of sine x with respect to x, ल साइन एक्सको डेरिभेटिभ के हुन्छ भन्नुहोस् त? साइन एक्सको डेरिभेटिभ, साइन एक्सको डेरिभेटिभ कस एक्स हो, हैन? साइन एक्सको डेरिभेटिभ कस एक्स हो नि, हो भने then integration of cos x के हुन्छ? ल, कस एक्सको इन्टिग्रेसन के हुन पर्यो? साइन एक्स हुन पर्यो है, साइन एक्स हुन पर्यो। अनि यो इन्डिफिनिट इन्टिग्रल हो भने यहाँ प्लस सी पनि लेख्न पर्यो है। यो इन्टिग्रेसन कहाँदेखि कहाँसम्म भनेर एक्स दिएन भने यो इन्डिफिनिट इन्टिग्रल मानिन्छ है, र त्यसमा हामीले प्लस सी लेख्न पर्यो। ल, तपाईँहरूलाई हिसानको क्वेसन पेपरहरू अहिले सेन्ट्रल हिसानबाट जुन इक्जाम भइरहेको छ त्यसको क्वेसन पेपरहरू तपाईँहरूलाई चाहियो भने तपाईँहरूलाई चाहिँ मेरो एउटा आफ्नै फेसबुक पेज छ हैन, रवि केसरी म्याथमेटिक्स भन्ने। ल, रवि केसरी म्याथमेटिक्स भनेर मेरो आफ्नै फेसबुक पेज छ, त्यो पेजमा मैले सबै विषयको क्वेसन पेपरहरू अपलोड गरिदिइरहेको छु है। ल, तपाईँहरूले चाहिँ यो पेजलाई फलो गरेर यसबाट फाइदा लिन सक्नुहुन्छ। सबै मैले भिडियोहरू पनि पोस्ट गरिदिइरहेको छु अनि सबै विषयको क्वेसन पेपरहरू त्यहाँ ट्याक्क ट्याक्क अपलोड पनि गरिदिइरहेको छु है। यो पेजबाट तपाईँहरूले चाहिँ यो क्वेसन पेपरहरू कसैले यदि हिसानको इक्जाम दिइराख्नु भएको छैन भने तपाईँहरूले चाहिँ त्यहाँबाट क्वेसन कस्तो आइरहेको छ हिसानमा, सेन्ट्रल हिसान काठमाडौँको हिसानबाट जुन इक्जाम भइरहेछ त्यसको क्वेसन्सहरू कस्तो आइरहेछ तपाईँहरूले त्यहाँबाट लिन सक्नुहुन्छ है यो पेजबाट।
ल, सिम्पल छ, रवि केसरी म्याथमेटिक्स टाइप गरे हुन्छ सर्च बटनमा गएर। ओके, जस्तै अझै एउटा मानौँ, हेर्नुहोस् त, अझ एउटा इक्जाम्पल, जस्तै मानौँ derivative of x cube with respect to x। ल, एक्स क्युबको डेरिभेटिभ कति हुन्छ भन्नुहोस् त?
Three x square.
Three x Square हो।
Three x square.
अब यो हो भने यसको इन्टिग्रेसन, ल, integration of three x square कति हुन्छ? ल हेरौँ त। ल, that will be equal to three बाहिर ल्याएर integral of x square dx गर्न पाइयो, होइन? So that will be equal to three, अनि यो कति भयो? X cube by three plus c। Three three cancel गरिदिउँ भने यो के हुन्छ? एक्स क्युब अनि प्लस सी। ल हेर त, एक्स क्युबको डेरिभेटिभ थ्री एक्स स्क्वायर हो भने थ्री एक्स स्क्वायरको एन्टी डेरिभेटिभ एक्स क्युब हो। रिभर्स प्रोसेस के। तपाईँहरूलाई यही पनि यति मात्रैबाट पनि सोध्न सक्छ है। डिफाइन एन्टी डेरिभेटिभ, होइन, एक मार्क्समा give an example to show that it is the reverse process of derivative, यति मात्रै पनि सोध्न सक्छ। ल, अब यसपछि तपाईँहरूलाई अब क्लास 12मा चाहिने मोस्ट इम्पोर्टेन्ट केही फर्मुलाहरू। ल, सम स्ट्यान्डर्ड इन्टिग्रल्स भनौँ न। ल, सम स्ट्यान्डर्ड इन्टिग्रल्स, क्लास 12मा हामीलाई चाहिने स्ट्यान्डर्ड इन्टिग्रल्सहरू है। ल, के के छन् त्यसलाई हामीले एज अ फर्मुला पनि हामीले यसलाई नोट गरौँ। एन्टी डेरिभेटिभ भनेको फर्मुला प्लस टेक्निक हो। यसमा हामीले पहिला फर्मुला जान्न पर्यो, त्यसपछि टेक्निक्सहरू त वान बाई वान म सबै एक्सप्लेन गरेर सिकाइदिन्छु है। ल, एक नम्बरमा integral of dx upon x square plus a square। ल, के हुन्छ भनिदिनुहोस् त। ल, dx upon x square plus a square, one by a tan inverse x by a plus c।
One by tan inverse x by A.
ल, एक नम्बरमा यो भयो। ल, दुई नम्बरमा integral of dx upon x square minus a square। ल, यो के हुन्छ भन्नुहोस् त? One by two a
One ln
log x minus a upon x plus a plus c।
x minus
ल, एलएन भन्न पनि पाइयो, नेचुरल लगेरिदम। ल, तिन नम्बरमा integral of dx upon a square minus x square। ल, यो कति हुन्छ? One by two a log a plus x upon a minus x plus c।
One by two ln
ल, नोट गर्दै जानुहोस् है जति भ्याइन्छ आज। ल, अर्को छ फेरि फोर नम्बरमा integral of dx upon square root of a square minus x square। ल, यो कति हुन्छ भन्नुहोस् त? कति हुन्छ?
Log x plus root under x
Sine inverse है,
Tan inverse x by a plus c.
square plus a square plus c.
Sine inverse x by a plus c। गल्ती बोल्यो है, फर्मुला घोकेको रहेनछ अहिलेसम्म। फर्मुला घोक्नु जिन्दगी सजिलो हुन्छ।
ए ए मैले अर्कै लेखेको थिएँ कि सर त्यो बेला।
ए अगाडि छ, ए अगाडि छ है। ल, अर्को फेरि integral of dx upon square root of x square plus a square। ल, यो कति हुन्छ भन्दा log of x plus under root x square plus a square plus c। ल, फाइभ नम्बर यो भयो। सिक्स नम्बरमा integral of dx upon square root of x square minus a square। ल, माइनस छ भने यो के हुन्छ? लग अफ अनि x plus root x square minus a square plus c। ल, यो छवटा भयो। ल, यसलाई नोट गर्नुहोस्, फेरि अरू पनि तिनवटा लेखाउँ। भयो, भ्याउनु यति?
Yes sir.
ल, अब सेभेन नम्बरमा जाउँ। ल, integral of square root of x square plus a square dx।
यो कति हुन्छ भन्दा x root x square plus a square by 2 plus a square by 2 log x plus under root x square plus a square plus c। ल, अलि लामो छ, यसलाई रावण फर्मुला पनि भन्छ है। रावणको टाउको ठुलो धेरै हुन्छ नि, त्यस्तै कि। ल, 8 नम्बरमा integral of square root of x square minus a square dx। ल, यो कति हुन्छ भन्दा x root x square minus a square by 2 minus a square by 2 log x plus root x square minus a square plus c। र अर्को छ 9 नम्बरमा integral of square root of a square minus x square dx। ल, that will be equal to x root a square minus x square by 2 अनि plus a square by 2 अनि sine inverse x by a plus c। ल, कहिलेकाहीँ यसो बच्चा चाहिँ फर्मुला घोक्ने काम गर्नु भएको छ कि गर्नु भएको छैन? ल, फर्मुला घोक्ने काम गर्नु भएको छैन भने गल्ती गर्नु भएको छ। एन्टी डेरिभेटिभमा मैले अघि नै पनि भने 50% फर्मुला हो अनि 50% चाहिँ टेक्निक हो है। यति 9वटा फर्मुला जान्नुभयो भने सबै इन्टिग्रेसनको क्वेसन गर्न सकिन्छ। यति 9वटा फर्मुला पहिला एकदम मजाले बसेर घोक्नुहोस्। तपाईँहरूलाई एउटा फर्मुलै सोधिदिन्छ, एउटा छोटो छोटो क्वेसन सोध्छ अनि एउटा अलिकति लामो खालको क्वेसन सोध्छ है। मैले सबै खाले क्वेसन गराउँछु यहाँ। ल, तपाईँहरूलाई आजको टास्क भनेको यति 9वटा फर्मुला कण्ठ गरेर बस्ने। मैले भोलिको क्लासमा चाहिँ तपाईँहरूलाई अब यसको चाहिँ क्वेसन्सहरू गराउँछु। यो 9वटाको बेसिक क्वेसन, कम्प्लेक्स क्वेसन, गाह्रो खाले क्वेसन, सबै खाले क्वेसन गराउँछु। इक्जाममा फर्मुला मात्रै पनि सोध्छ है, ग्यारेन्टी छ तपाईँलाई।
सर, डेरिभेटिभको अगाडिको गराउनु भए।
इन्टिग्रेसन एकदमै सजिलो बनाएर लैजान्छु मैले। अगाडिको देखाइदिने ल।
पुरै याद हुन्छ।
हजुर, भयो।
त्यो सेयर गरिदिनु न, उठाइदिनु।
सेयर गरिदिउँ। के सेयर गरिदिउँ भन्यो?
यो वाला होइन कि त्यो क्वेसन आउनु भएको छ नि हिजोभन्दा अगाडि।
हिजोभन्दा अगाडिको देखाइदिने यो। के भन्दैछन्? ल, मैले आज यति नै गरेँ है। अब यसको एन्टी क्वेसन्सहरू भोलि भोलि गरौँला। ल, बाई, गुड नाइट।
सर।
अब बायो क्लास हुन्छ है। अब चाहिँ साथीहरूलाई पनि एड गराऊ है।
हेलो।
Hello, hello. Hello.
Good evening, ma'am.
Good evening. ल, अब क्लास सुरु गर्दा हुन्छ? ल। देखिरहेको छ स्क्रिन? हेलो।
Yes, ma'am.
देखिरहेको छ। ल, आज चाहिँ हामीले ओल्ड क्वेसनहरू डिस्कस गर्ने भनेको छौँ होइन? तपाईँहरूले ओल्ड क्वेसनहरू के के लिएर आउनु भएको छ? खोज्नुभयो? ओल्ड is गोल्डबाट हामीले ओल्ड क्वेसनहरू डिस्कस गर्ने, कस्तो खालको क्वेसनहरू सोध्छ भनेर भनेको थियौँ होइन? हिजो हामी च्याप्टर 1 अलिकति रिभिजन गर्दा गर्दै एकजना बहिनीको आजदेखि इक्जाम हो अनि कसरी पढ्ने के गर्ने भनेर सबै भनिदिनु भन्नुभयो र त्यही भएर अलिक सबै कुराको डिस्कसन भयो हिजो चाहिँ। अब चाहिँ हामी च्याप्टर वाइज चाहिँ ओल्ड क्वेसनहरू डिस्कसन गर्छौँ है त। च्याप्टर वाइज ओल्ड क्वेसनहरू डिस्कस गर्छौँ, कस्तो कस्तो क्वेसन आएको थियो प्रिभियस इक्जामहरूमा अनि त्यस्तो क्वेसनहरूलाई चाहिँ कसरी सल्भ गर्ने कुरामा जान्छौँ है त। जाउँ, आज हामी 2081मा सोधेको क्वेसन है त। 2081मा सोधेको क्वेसन एउटा छ, Draw a label diagram of TS of a dicot stem and mention any two anatomical characteristics of its vascular bundles भनेको छ हैन। Vascular bundles. अब यसको एन्सर कसरी लेख्ने त? ल, यहाँ के सोधेको छ, यो 4 मार्क्समा सोध्छ है। यो के हो त, फर्स्ट च्याप्टरबाट धेरै जसो के हो त 5 मार्क्समा क्वेसन आउँछ, 4 मार्क्सको सर्ट क्वेसन, 1 मार्क्सको एमसिक्यू भनेको छु हैन। यहाँ क्वेसनमा के भनेको छ त, draw a label diagram of transverse section of a typical dicot स्टेमको transverse सेक्सनको anatomical स्ट्रक्चरको diagram बनाऊ भनेको छ अनि mention any two anatomical characteristics of its vascular bundle. अब यसको भ्यास्कुलर बन्डलको एनाटोमिकल क्यारेक्टरिस्टिक्स एनी टू है भनेको छ। अब हामीले यहाँ के गर्नु पर्यो, सुरुमा के भनेको छ, डायग्राम गराउनु पर्यो है। डायग्राम कस्तो छ त, यसको क्यारेक्टरिस्टिक्स फिचर्सहरू कस्तो छ भनेर गर्नु पर्यो हैन। अब यसको डायग्राम त तपाईँहरूले बनाउन सकिहाल्नुहुन्छ, बुकमा छ हैन। यो डायग्राम बनाउनलाई धेरै प्रब्लम भएन, यो सक्नुहुन्छ। अब यसको यहाँ यससँगै जोडिएको अर्को क्वेसन छ, two anatomical characteristics of its vascular bundle. अब ल भन्नु त, यसको भ्यास्कुलर बन्डल कस्तो होला त, डाइकट स्टेममा भ्यास्कुलर बन्डल कस्तो खालको होला त, भन्नु त, कस्तो खालको हुन सक्छ त? हामी अब भ्यास्कुलर बन्डल बनाऊँ है त। यहाँ डाइकट स्टेमको भ्यास्कुलर बन्डल कस्तो खालको हुन्छ, यस्तो खालको हैन। कता गयो, यस्तो खालको हुन्छ हैन। के हुन्छ त फर्स्टमा यसको भ्यास्कुलर बन्डलमा? ल मलाई क्यारेक्टरिस्टिक्स भन्नु त, कस्तो खालको भ्यास्कुलर बन्डल पाइन्छ डाइकोट स्टेममा? ओपन कि क्लोज टाइप?
भन्नु त?
क्लोज।
क्लोज टाइप हुन्छ? डाइकोट स्टेम भनिरहेको छु, डाइकोट स्टेम।
ए सरी।
डाइकोट स्टेम भनेको कस्तो खालको हो प्लान्ट हो? डाइकोट स्टेममा के हुन्छ? यसको मेन क्यारेक्टरिस्टिक के हो त डाइकोट स्टेममा हुने भनेको?
कन्जोइन्ट, कोल्याट्रल अनि ओपन टाइप।
हो, कन्जोइन्ट, कोल्याट्रल र ओपन टाइप त भ्यास्कुलर बन्डलको टाइप्सहरू भयो, होइन? हो, त्यो भ्यास्कुलर बन्डलको तिनै टाइपमा कुन चाहिँ टाइप चाहिँ डाइकोट स्टेममा पाइन्छ? कस्तो खालको टाइपको चाहिँ भ्यास्कुलर बन्डल डाइकोट स्टेममा पाउँछ त? कोल्याट्रल भ्यास्कुलर बन्डल हो कि होइन? कन्जोइन्ट कोल्याट्रल भ्यास्कुलर बन्डल पाइन्छ, तर ओपन कि क्लोज, कस्तो त? ल।
Open type.
Open type पाइन्छ, होइन? ल, यहाँ कसरी चाहिँ ओपन टाइप हुन्छ? सबसे माथि के हुन्छ? यहाँनिर फ्लोएम हुन्छ, हो कि होइन? यस्तो खालको भ्यास्कुलर बन्डल हुन्छ। यो कस्तो खालको भ्यास्कुलर बन्डल हो? यो कोल्याट्रल टाइपको, कन्जोइन्ट कोल्याट्रल, होइन? यो फ्लोएम हो, यो क्याम्बियम हो, यो चाहिँ के हो त? जाइलम हुन्छ तलपट्टि, होइन? के हुन्छ त? जहिले पनि डाइकोट स्टेमको मेन क्यारेक्टरिस्टिक के हो त भनेको यसमा क्याम्बियम हुन्छ। यसको भ्यास्कुलर बन्डलमा क्याम्बियम हुन्छ। क्याम्बियम भयो भने यो चाहिँ के हो त? ओपन टाइप हो, हो कि होइन? Open collateral, open collateral, open conjoint collateral भने पनि भयो, होइन? कन्जोइन्ट टाइपमा कोल्याट्रल र बाइकोल्याट्रल हुन्छ, होइन? कन्जोइन्ट टाइपको कोल्याट्रल, बाइकोल्याट्रल अनि कन्सेन्ट्रिक हुन्छ, होइन? यसमा चाहिँ के हो त? यो open conjoint collateral vascular bundle पाइन्छ भन्ने हो, होइन? एउटा यो मेन क्यारेक्टरिस्टिक्स अफ भ्यास्कुलर बन्डलको एउटा एनाटोमिकल क्यारेक्टरिस्टिक एउटा चाहिँ के भयो त? ओपन टाइपको कन्जोइन्ट कोल्याट्रल भ्यास्कुलर बन्डल पाइन्छ भन्ने भयो, हो कि होइन? अनि अब अर्को चाहिँ मेन क्यारेक्टरिस्टिक के होला त? यहाँ त दुईटा एनाटोमिकल क्यारेक्टरिस्टिक लेख्नु भनेको छ नि भ्यास्कुलर बन्डलको। अर्को चाहिँ के हुनसक्छ ल भन्नु त? के होला अर्को? यहाँ हेर्नु त, के देख्नुहुन्छ तपाईँले? तपाईँहरूले बनाउँदाखेरि, डायग्राम बनाउँदाखेरि, यो डाइकोट स्टेमको डायग्राम बनाउँदाखेरि सुरुमा के बनाउनुहुन्छ? सुरुमा यहाँ हामीले के हुन्छ त? क्युटिकल हुन्छ, हेयर्सहरू, इपिडर्मल हेयर हुन्छ, त्यसपछि यहाँ कोलेनकाइमेटस टिस्युजहरू हुन्छ, हो कि होइन? त्यसपछि फेरि यहाँनिर क्लोरेनकाइमेटस टिस्यु हुन्छ। यो क्लोरेनकाइमेटस टिस्युजको काम के हो ल भन्नु त? यहाँनिर कोलेनकाइमेटस टिस्युज हुन्छ, यहाँनिर क्लोरेनकाइमेटस टिस्यु हुन्छ, त्यसपछि फेरि यहाँनिर प्यारेन्काइमेटस टिस्यु हुन्छ, त्यसपछि बल्ल अब चाहिँ के हुन्छ त? यहाँनिर के हुन्छ? इन्डोडर्मिस हुन्छ, होइन? यहाँनिर इन्डोडर्मिस भएपछि यहाँ, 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 यहाँ यसरी चाहिँ के हुन्छ त? भ्यास्कुलर बन्डलहरू रिङमा फर्मेसन भएको हुन्छ, हो कि होइन? रिङमा हुन्छ, एरेन्ज इन अ रिङ। रिङमा चाहिँ के हुन्छ त? अरेन्ज भएको हुन्छ है। अब यहाँ हामीले के लेख्न पाइयो त? एउटा क्यारेक्टरिस्टिक के रहेछ त? Vascular bundles arranged in ring, ring फर्ममा अरेन्ज भएको हुन्छ। यसरी गोलो बनाएर यहाँनिर के हुन्छ? एउटा भ्यास्कुलर बन्डल यहाँ एउटा, यहाँ एउटा, यहाँ एउटा, यहाँ एउटा, यस्तो खालको भ्यास्कुलर बन्डल हुन्छ। फेरि यो तपाईँहरूले फेरि रेडियल जस्तो सोच्नु होला है। रेडियलमा के हुन्छ त भन्दाखेरि यहाँनिर छुट्टै जाइलम र फ्लोएम छुट्टै छुट्टै बनेको हुन्छ रेडियलमा। तर यहाँ कन्जोइन्टमा त के भएको छ त? एउटै बन्डलमा, यो एउटा बन्डल हो कि नै हो? यो बन्डल चाहिँ एज अ होल यहाँ छ, होइन? यो एउटा बन्डलमा के छ त? माथिपट्टि फ्लोएम छ, बिचमा क्याम्बियम छ, तलपट्टि जाइलमहरू अरेन्ज भएको छ एउटै बन्डलमा, होइन? यो चाहिँ के हो त? कन्जोइन्ट हो, होइन? कन्जोइन्ट कोल्याट्रल भ्यास्कुलर बन्डल हो यो, होइन? तर रेडियलमा त के हुन्छ त? छुट्टै जाइलम छुट्टा हुन्छ, त्यसपछि फ्लोएम छुट्टा हुन्छ, होइन? त्यस्तोलाई रेडियल भन्ने। यसरी चाहिँ के बसेको भ्यास्कुलर बन्डललाई चाहिँ के भन्यो हामीले? कन्जोइन्ट भनियो, होइन? अब कन्जोइन्ट पनि के बसेको छ त? यो डाइकोट स्टेममा के भएर बसेको छ नि त यिनीहरू भ्यास्कुलर बन्डलहरू? Ring formation. अनि मोनोकटमा रिङ फर्मेसनमा बसेको हुन्छ त? हुँदैन।
यो स्क्याटर्ड फर्मेसनमा हुन्छ। मोनोकटमा चाहिँ के हुन्छ त? स्क्याटर्ड फर्मेसनमा हुन्छ है, स्क्याटरली छरिएर बसेको हुन्छ भ्यास्कुलर बन्डलहरू मोनोकट स्टिममा भने डाइकट स्टिममा चाहिँ एउटा गोलो बनाएर रिङ जस्तो प्याटर्नमा बसेको हुन्छ। अनि त्यसपछि के हुन्छ त? ओपन टाइपको हुन्छ, जहाँ चाहिँ मेन क्यारेक्टरिस्टिक भ्यास्कुलर बन्डलमा के हुन्छ? ओपन भनेपछि क्याम्बियम हुन्छ। यो क्याम्बियमले के गर्ने हो त? सेकेन्डरी ग्रोथमा है, सेकेन्डरी ग्रोथमा हेल्प गर्ने हो क्याम्बियमले, होइन? क्याम्बियम छ भनेपछि यहाँनिर के भएको छ त? सेकेन्डरी ग्रोथ भएको छ भन्ने कुरा हामीले बुझिन्छ, होइन? यो भयो एउटा क्वेसन भयो। अब हामी जाउँ अब नेक्स्ट क्वेसनमा। अर्को नेक्स्ट क्वेसन छ, डिफाइन प्यारेन्काइमेटस। क्वेसन लेखौँ है त। Define parenchymatous tissue and explain its structure and function. And function. यो क्वेसन पनि 2081 को सेट डब्लुमा सोधेको क्वेसन हो है। यो पनि के हो त? सेट डब्लुको 2081मै सोधेको क्वेसन हो यो पनि है त। अब यसको एन्सर चाहिँ कसरी लेख्ने? यो धेरै गाह्रो क्वेसन होइन, होइन? अब यो प्यारेन्काइमेटस टिस्यु भनेको कस्तो खालको टिस्यु हो भन्नुहोस् भनेको छ। अनि त्यसपछि यसको स्ट्रक्चर र फङ्सनको बारेमा डिस्कस गर्नु अथवा एक्सप्लेन गर्नु भनेको छ, होइन? अब यो प्यारेन्काइमेटस टिस्यु भनेको के हो त? अब यहाँ हामीलाई डायग्राम बनाउनु यस्तो गर्नु भनेको छैन। Explain its structure and function, होइन? अब प्यारेन्काइमेटस टिस्यु भनेको कस्तो खालको टिस्यु ल मलाई भन्नु त, कस्तो खालको टिस्यु होला प्यारेन्काइमेटस टिस्यु भनेको?
Simple permanent tissue.
अब हो, सिम्पल पर्मानेन्ट टिस्यु हो। अब फर्स्टमा हामीले के लेख्न पाइयो त? It is a simple permanent tissue. Simple permanent tissue. अनि अरू के के हुन्छ, कस्तो खालको क्यारेक्टरिस्टिक्स हुन्छ भन्नु त?
Found in all parts of plant.
Found in धेरै जसो होइन, अल पार्ट्सहरू होइन, धेरै जसो पार्ट्सहरूमा भेटिन्छ।
All parts of all.
यो सिम्पल पर्मानेन्ट टिस्यु हो जुन चाहिँ के हो त, धेरै जसो पार्ट्सहरूमा भेटिन्छ, हो कि होइन? कमनली भेटिने हो है। It is a simple permanent tissue which is found commonly, हो कि होइन? धेरै जसो कमनली होइन, कमनली फाउन्ड इन प्लान्ट्स, प्लान्ट्सहरूमा धेरै जसो भेटिने कमन टिस्यु हो यो सिम्पल पर्मानेन्ट टिस्यु, होइन? यो चाहिँ कस्तो खालको स्ट्रक्चर हुन्छ त? यो लिभिङ सेल हो कि डेड सेल हो यो? ल भन्नु त, लिभिङ सेलबाट बन्ने खालको टिस्यु हो कि डेड सेलबाट बन्ने खालको टिस्यु हो यो? It is made up of living cells with or without intercellular space, okay? No, with or without intercellular space. ल यो भनेको के होला? ओके न, के हो त यो? सिम्पल पर्मानेन्ट टिस्यु हो जुन चाहिँ कमनली प्लान्ट्सहरूमा धेरै जसो भेटिन्छ। अनि यो चाहिँ केबाट बनेको हुन्छ त? लिभिङ सेल्सहरूबाट, हो कि होइन? सिम्पल पर्मानेन्ट टिस्युजहरूमा के के को छन् त? प्यारेन्काइमा, कलेन्काइमा र स्क्लेरेन्काइमाटस टिस्युहरू छ, जसमा चाहिँ प्यारेन्काइमा र कलेन्काइमा चाहिँ लिभिङ सेलहरूबाट बनेको हुन्छ भने स्क्लेरेन्काइमाटस टिस्यु केबाट बनेको हुन्छ त भन्नु त?
डेड सेलबाट।
हो, डेड सेल्सबाट चाहिँ के हुन्छ त? स्क्लेरेन्काइमाटस टिस्यु बनेको हुन्छ भने प्यारेन्काइमा र कलेन्काइमा यो यिनीहरू सिम्पल पर्मानेन्ट टिस्युजहरू चाहिँ यिनीहरू दुइटा चाहिँ लिभिङ सेल्सहरूबाट बनेको हुन्छ, होइन? अनि चाहिँ यो कस्तो खालको स्ट्रक्चर हुन्छ त? कस्तो खालको स्ट्रक्चर हुन्छ? It is
Different shape.
Commonly found in shapes like, कस्तो खालको सेपहरूमा भेटिन्छ त कमनली धेरै जसो? ओभल, Spherical
Round.
Or polygonal shape, होइन? धेरै पोलिगोनल सेपहरूमा, होइन, भेटिन्छ, हो कि होइन? यो धेरै जसो के हुन्छ त? ओभल, स्फेरिकल अथवा पोलिगोनल सेपहरूमा भेटिन्छ। अनि which is made up of, केबाट बनेको हुन्छ त? सेलुलोजबाट बनेको हुन्छ। ल, यति लेखिदिएपछि त भइहाल्यो, हो कि होइन? यति लेखिदिएपछि प्यारेन्काइमेटस टिस्युको डेफिनेसन पुग्यो, होइन? अझै तपाईँ अझै थप्न चाहनुहुन्छ भने यसको मेन काम के हो त, मेन फङ्सन के हो त? यहाँ हामीलाई पछि सोधेको छ, explain its structure and function. अब यसको स्ट्रक्चर कस्तो खालको छ त? प्यारेन्काइमेटस टिस्युको स्ट्रक्चर कस्तो खालको होला, ल भन्नु त? कस्तो खालको स्ट्रक्चर छ यसको? यहीँ भनिसकेको छौँ, होइन? के भनेको छौँ? ओभल, स्फेरिकल अरू पोलिगोनल सेपमा पाउँछ भनेको छ प्यारेन्काइमेटस टिस्यु, हो कि होइन? अब यो कस्तो खालको स्ट्रक्चर र फङ्सन, यसको काम के हो त भनेर सोधेको छ। अब हामीले चाहिँ यसको स्ट्रक्चरको बारेमा भन्दाखेरि चाहिँ अलिकति चाहिँ ड्रइङ बनाएर एक्सप्लेन गर्नुपर्ने हुन्छ है। अब हामीले के भनेको छौँ यहाँ डेफिनेसनमै? के भनेको छौँ त? ओभल पोलिगोनल सेपको हुन्छ, with or without intercellular space, होइन? इन्टरसेलुलर स्पेस कुनैमा हुन्छ, कुनैमा नहुन पनि सक्छ। यहाँ अलिकति है, कुनैमा के हुन्छ त? इन्टरसेलुलर स्पेस हुन्छ, कुनैमा हुँदैन भनेको छ है। कता कता गयो फेरि? अच्छा, के के भयो? यस्तो खालको टिस्यु भयो, होइन? यहाँनिर भित्र के हुन्छ त? अब यसको भित्र के हुन्छ? यो के बनाएको मैले, ल यो भन्नु त? यो प्यारेन्काइमेटस टिस्यु बनाएको छु नि, हो कि होइन? ट्रान्सभर्स सेक्सन अफ प्यारेन्काइमा हो यो, हो कि होइन? प्यारेन्काइमेटस टिस्युको ट्रान्सभर्स सेक्सन हो। अब यहाँभित्र मैले के के देखाएको छु? यो पार्ट के हो त? यो लार्ज के हुन्छ त? भ्याक्युल छ, हो कि होइन? लार्ज भ्याक्युल हुन्छ यसको स्ट्रक्चरमा भन्ने, होइन? अब यहाँनिर के देखिएको छ त? इन्टरसेलुलर स्पेस। यो सेल र यो सेल बिचको के देखिरहेको छ त? अलिअलि स्पेसहरू देखिरहेको छ। यहाँ हामीले डेफिनेसनमा के लेखेको छौँ त? कुनै के हुन्छ त? May or with or without intercellular space हुन पनि सक्छ है, कुनैमा चाहिँ स्पेसहरू नदेखिन सक्छ। यहाँ के देखियो त हामीले? इन्टरसेलुलर स्पेस, इन्टरसेलुलर स्पेस देख्यौँ, हो कि होइन? भ्याक्युल छ, इन्टरसेलुलर स्पेस छ। अनि के हुन्छ त? अब यहाँनिर सानो के हुन्छ त? कुना कुनातिर साना साना न्युक्लियस पनि हुन्छन् है। के हुन्छ त? न्युक्लियस नहुने हुँदैन, न्युक्लियस हुन्छ, साइटोप्लाजम हुन्छ, होइन? यहाँ चाहिँ के हुन्छ त? लार्ज भ्याक्युल हुन्छ है। भ्याक्युल चाहिँ के हुन्छ त? लार्ज देखिन्छ। यो ठुलो, यो हामीले ठुलो न्युक्लियस जस्तो देखिएको बिचको यो भ्याक्युल हो भने यो सानो साइडमा भएको चाहिँ के हो त? यो न्युक्लियस हो। न्युक्लियस देखियो। अब यो न्युक्लियसको वरिपरि के छ नि त? यहाँनिर के छ होला? साइटोप्लाजम छ, हो कि होइन? अब हामीले यसको स्ट्रक्चरको बारेमा एक्सप्लेन गर्न सकियो कि सकिएन? के भनेर एक्सप्लेन गर्न सकियो त? It is a, है, के हो त? It is a living cell, यो भनिसकेको छौँ है। इट के हुन्छ त? अब यहाँनिर के हुन्छ त? It contains large भ्याक्युल, होइन, विथ स्मल न्युक्लियस, होइन? स्मल न्युक्लियस हुन्छ, अराउन्ड साइटोप्लाजम हुन्छ, होइन? लार्ज भ्याक्युल हुन्छ सेलमा। यसको स्ट्रक्चरको बारेमा एक्सप्लेन गऱ्यौँ, होइन? अब यसको फङ्सन के हो त? मेन फङ्सन, प्यारेन्काइमेटस टिस्युको मेन फङ्सन के होला ल भन्नु त?
Storage of food.
हो, यसको मेन फङ्सन नै त्यही हो के है। यहाँ स्ट्रक्चरको बारेमा अब यहाँ टाइटल दियौँ हामीले, होइन? यहाँ डायग्राम बनाएको छौँ। अब यही डायग्राममा के भन्ने हो त? It contains large के छ त यसमा? लार्ज के छ? के भनेको मैले? यो भ्याक्युलको काम के हो? It contains large भ्याक्युल, हो कि होइन? Large vacuole with narrow or के हुन्छ त? Or small nucleus होइन? के हुन्छ त? न्यारो अथवा सानो खालको के हुन्छ त? न्युक्लियस हुन्छ अराउन्ड it. यसको वरिपरि के छ त? सानो न्युक्लियस छ, होइन? साइटोप्लाज्म is also found, होइन? Cytoplasm is around, is found, cytoplasm is, nucleus is surrounded by, होइन, nucleus is surrounded by cytoplasm, होइन? साइटोप्लाज्म, न्युक्लियसको वरिपरि साइटोप्लाज्महरू देखिन्छ, जेल लाइक सब्सटेन्स, जसलाई चाहिँ के भनियो त हामीले? साइटोप्लाज्म भनियो, हो कि होइन? अनि यो चाहिँ के हुन्छ त? यहाँ पहिले भनिसकेको छौँ, इन्टरसेलुलर स्पेसहरू छ भनेर लेखिदिने, इन्टरसेलुलर स्पेसेसहरू प्रेजेन्ट छ, हो कि? यसलाई चाहिँ तपाईँहरूले ल्याङ्ग्वेजमा मिलाएर लेख्नु पर्यो। मैले यहाँ चाहिँ पोइन्ट पोइन्ट, मेन पोइन्ट पोइन्टहरू के के हो छुटाउनु नहुने तिनीहरू लेखिदिएको है। अनि अब के पनि छ त यहाँनिर? यहाँनिर यो के हो नि त? यो सेल वाल पनि छ, होइन? सेल वाल पनि प्रेजेन्ट छ। यो मेन पोइन्टहरू स्ट्रक्चरको बारेमा छुटाउन नहुने, यसको स्ट्रक्चरको एक्सप्लेनेसन दिने पोइन्टहरू भयो, होइन? अब यही कुराहरूलाई तपाईँहरूले इक्जाममा के गर्नु पर्यो त? ल्याङ्ग्वेज फर्ममा बनाउनु पर्यो। अनि अब यसको फङ्सन के हो त? मेन फङ्सन के भन्नुभएको थियो अघि भर्खरै?
Storage of food.
हो, स्टोरेज अफ फुड मेटेरियल हो, हो कि होइन? यसको मेन फङ्सन नै के हो त? स्टोरेज अफ फुड हो। फुड मेटेरियल स्टोरेज गर्ने हो, फुड मेटेरियल स्टोरेज गर्छ। अनि अरू के के हुन्छ त? वाटर कन्डक्सनको लागि पनि हेल्प हुन्छ, हो कि होइन? फुड मटेरियल स्टोरेज गर्ने, conduction of water, conduction of water, होइन? के हो त यो प्यारेन्काइमेटस टिस्युजहरूको पनि टाइप छ नि त, होइन? Chlorenchyma, aerenchyma, prosenchyma, xylem parenchyma, phloem parenchyma, धेरै टाइप्सहरू छ। अब यिनै टाइपहरूको पनि त डिफ्रेन्ट फङ्सनहरू छ। हामीलाई के सोधेको छ त? प्यारेन्काइमाटस टिस्युको फङ्सन भनेर भनी सोधेको छ। फङ्सनमा हामीले तिनी टाइप्सहरूको फङ्सनहरू पनि लेखिदिन पाइयो, होइन? स्टोरेज अफ फुड हो, कन्डक्सन अफ वाटर हो, होइन? अरू के हुन्छ त? एक्वाटिक प्लान्टहरूमा चाहिँ के हुन्छ त? कन्डक्सन अफ वाटर। अर्को फङ्सन के हुन्छ त? एक्वाटिक प्लान्ट्समा के हुन्छ त? फ्लोटिङ गर्नको लागि हेल्प गरिरहेको हुन्छ, होइन? एक्वाटिक प्लान्टमा यो चाहिँ मैले यो चाहिँ के हो त? हाइलाइट गरिदिएको छु। यसको के हो त? मैले यहाँ ल्याङ्ग्वेज मिलाएर लेखिदिएको छैन, होइन? तपाईँहरूले लेख्दाखेरि फङ्सनमा पोइन्ट पोइन्ट बनाएर चाहिँ के हुन्छ त? एक्वाटिक प्लान्टमा फ्लोटिङ गर्नको लागि हेल्प गर्छ बाई के त? एरेन्काइमाटस टिस्यु बनाएर, होइन? एरेन्काइमाटस टिस्यु पनि के हो त? प्यारेन्काइमा टिस्युको टाइप हो नि त, होइन? फङ्सनमा हामीले लेख्न पायौँ है। यसरी चाहिँ तपाईँहरूले यस्तो खालको क्वेसन आयो भने मजाले यसरी लेख्नुभयो भने राम्रो मार्क्स आउँछ विथ डायग्राम, होइन? यो डायग्राम बनाउन टाइम लाग्छ र? लागेन है। अब जाउँ हामी नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन छ अर्को। Collenchyma and sclerenchyma, collenchyma and sclerenchyma are two types of simple permanent tissue. Simple permanent tissue. Draw a label diagram of each one and also distinguish between them. अब यो क्वेसनले के भनेको छ त? हामीले एज अ होल यसको एन्सर लेखिदिन सक्छौँ। यो क्वेसन पनि के हो त? 2080मा सोधेको क्वेसन हो है। 2080को सेट बीमा सोधेको क्वेसन हो। यसरी सोधेको छ 2080मा सेट बीमा सोधेको क्वेसन हो। अब यहाँ चाहिँ के सोधेको छ ल भन्नुहोस् त? कलेन्काइमा र स्क्लेरेन्काइमाटस टिस्युहरू दुईवटा सिम्पल पर्मानेन्ट टिस्युका टाइपहरू हुन्, होइन? सिम्पल पर्मानेन्ट टिस्युमा प्यारेन्काइमा, कलेन्काइमा र स्क्लेरेन्काइमा छ, होइन? यो चाहिँ कलेन्काइमा र स्क्लेरेन्काइमा पनि दुईटा सिम्पल पर्मानेन्ट टिस्युको टाइप हुन्। यिनीहरूको डायग्राम बनाऊ अनि यिनीहरू बिचको डिफ्रेन्सेस लेख भनेको छ, होइन? हामीलाई के भनेको छ त? डायग्राम पनि बनाउनु पर्यो, डिफ्रेन्सेस पनि लेख्नु पर्यो। अब कलेन्काइमाटस टिस्यु र स्क्लेरेन्काइमाटस टिस्युको के गर्नु पर्यो त? हामीले डायग्रामसित डिफ्रेन्सेस पनि लेख्नु पर्यो। पहिला चाहिँ हामी डायग्राम बनाउनतिर, होइन? अब कलेन्काइमाटस टिस्युको डायग्राम कस्तो हुन्छ त? कस्तो खालको हुन्छ यो? यसको स्ट्रक्चर कस्तो हुन्छ भन्नु त? कस्तो खालको स्ट्रक्चर हुन्छ होला यसको? पहिला तपाईँहरूले पोइन्टहरू भन्नु मलाई। यसको तपाईँहरूले यसलाई छुट्याउन है, कलेन्काइमा टिस्युज डिस्टिङ्ग्विस गर्नलाई कस्तो खालको टिस्यु हो यो, ल भन्नु त?
इलोङ्गेटेड हुन्छ।
यसको स्ट्रक्चर कस्तो होला?
लिभिङ इलोङ्गेटेड।
हो, लङ इलोङ्गेटेड हुन्छ अनि लङ इलोङ्गेटेड भयो, होइन?
थिक वाल।
अनि त्यसपछि अर्को यसको स्ट्रक्चर थिक वाल्ड हुन्छ, हो कि होइन?
थिक वाल।
अघि हामीले प्यारेन्काइमेटस टिस्युको कस्तो थियो त? वाल थिन वाल थियो, पातलो खालको वाल हुन्थ्यो, हो कि होइन? प्यारेन्काइमेटस टिस्युमा। कलेन्काइमेटस टिस्युमा चाहिँ के छ त? थिक वाल छ, होइन? वालहरू थिक छ। अनि त्यसपछि के हुन्छ त? केबाट बनेको हुन्छ त यो प्यारेन्काइमेटस टिस्यु? केबाट बनेको थियो? सेलुलोजबाट बनेको थियो, हो कि होइन? के हुन्छ त अब यहाँ चाहिँ? यो चाहिँ केबाट बनेको हुन्छ? डिपोजिसन अफ के हुन्छ त यसमा?
Cellulose and pectin.
Deposition of cellulose and pectin, हो कि सेलुलोज र पेक्टिनबाट बनेको हुन्छ यो। यो भयो, हो कि होइन? अनि यो चाहिँ कहाँ पाइन्छ त? अघि हामीले प्यारेन्काइमेटस टिस्यु धेरै जसो केमा पाइन्छ भनेको थियौँ? कमनली फाउन्ड, हो कि? कमनली फाउन्ड लिभिङ टिस्यु हो, प्लान्टको धेरै जसो पार्ट्सहरूमा पाइन्छ भनेको थियौँ, होइन? अब यो कलेन्काइमेटस टिस्युजहरू चाहिँ कस्तो पार्टमा पाउँछ त? कुन चाहिँ कस्तो खालको प्लान्टमा?
स्टेम अफ हर्बेसियस प्लान्ट।
हो, स्टेम अफ डाइकट प्लान्टको है। डाइकट पनि हर्बेसियस है, stem of herbaceous dicot plant है। हर्बेसियस डाइकट प्लान्टको स्टिममा पाउँछ। फेरि यो चाहिँ रुट्स र मोनोकट स्टिममा चाहिँ के हुन्छ त? रुट्स एन्ड मोनोकट स्टिममा के हुन्छ त?
एब्सेन्ट हुन्छ।
एब्सेन्ट हुन्छ, हो कि होइन? यो चाहिँ के भयो त? कलेन्काइमेटस टिस्युको के भयो हामीले लेख्यौँ। अब चाहिँ हामीले यस्तै गरी स्क्लेरेन्काइमेटस टिस्युको लेखौँ, यही नै डिफ्रेन्स हुन्छ, हो कि होइन? यही अनुसार हामीले डिफ्रेन्सेस निकाल्न पाइयो, होइन? अब स्क्लेरेन्काइमेटस टिस्यु चाहिँ कस्तो खालको टिस्यु हो त?
Non living mechanical tissue.
हो, नन लिभिङ डेड टिस्युजबाट बनेको हुन्छ, हो कि होइन? के हो त यो? दुईवटै सिम्पल पर्मानेन्ट टिस्यु बनेको छ। अब यहाँ हामीले लेख्दाखेरि के भन्न पाइयो? लङ इलोङ्गेटेड लिभिङ टिस्यु हो नि यो कलेन्काइमा त, हो कि होइन? लिभिङ टिस्युबाट बनेको हुन्छ, long elongated made up of living सेल्सहरूबाट बनेको हुन्छ, हो कि होइन? लिभिङ सेल्सहरूबाट बनेको कलेन्काइमा भयो, होइन? अर्को स्क्लेरेन्काइमा चाहिँ के हुन्छ त? केबाट बनेको हुन्छ? डेड टिस्युजहरू, डेड सेल्स, होइन? के हुन्छ त? डेड टिस्युजहरूबाट बनेको हुन्छ, made up of dead tissues। एउटा डिफ्रेन्स त यो भयो, होइन? अब अर्को डिफ्रेन्स के होला त? यो चाहिँ के छ त? यो पनि हाइली थिक छ है, एकदमै थिक छ। यो कलेन्काइमेटस टिस्युहरूको वाल थिक हुन्छ, होइन? प्यारेन्काइमेटस टिस्यु थिन हुन्छ। कलेन्काइमेटस टिस्यु फेरि कस्तो हुन्छ भन्दा थिक पनि अनइभेनली थिक हुन्छ है। कुनै ठाउँमा बाक्लो छ, थिक छ भने अर्को ठाउँमा के हुन्छ त? पातलो पनि हुन्छ है, अनइभेनली थिकेन्ड हुन्छ। यहाँ हामीले लेखौँ, अनइभेनली थिक वाल हुन्छ है, अनइभेन हुन्छ, थिक वाल हुन्छ तर अनइभेन खालको हुन्छ भने स्क्लेरेन्काइमेटस टिस्युको चाहिँ के हुन्छ त? हाइली थिक हुन्छ। यसमा अनइभेन भन्ने कहीँ पनि हुँदैन, यो एकदमै हरेक ठाउँबाट के हुन्छ त? हाइली थिक हुन्छ, होइन? एकदमै के हुन्छ? थिक हुन्छ। अनि अरू के के हुन्छ त यसको डिफ्रेन्सेसहरू? अब यो पनि केबाट बनेको हुन्छ त? कलेन्काइमेटस टिस्युजहरू deposition of cellulose and pectin छ। अब स्क्लेरेन्काइमेटस टिस्युहरूमा के को डिपोजिसन छ? केबाट बनेको छ? Deposition of
Cellulose and lignin or both.
Oh, very good, cellulose or लिग्निनबाट बनेको हुन्छ, हो कि होइन? यो डिफरेन्स भयो, अर्को डिफरेन्स होइन। अब अर्को के के हुन्छ? यसको काम के हो त अब खासमा? ल भन्नु त, यो कहाँ चाहिँ पाउँछ त? अब यहाँ हामीले डिफ्रेन्स लेखेछौँ होइन। यो कलेन्काइमेटस टिस्युजहरू के हुन्छ त? स्टेम अफ हर्बेसियस डाइकोट प्लान्टमा भेटिने हो होइन। कहाँ फाउन्ड हुन्छ त? फाउन्ड चाहिँ कहाँ छ त? Stem of herbaceous dicot plant. अनि अब स्क्लेरेन्काइमेटस टिस्युजहरू चाहिँ के कहाँ भेटिन्छ त? कस्तो ठाउँमा भेटिन्छ प्लान्टको?
Hard part of plant.
हो, एबन्डेन्टली फाउन्ड है, abundantly found in hard parts of plants है। प्लान्टको हार्ड पार्टहरूमा चाहिँ एकदमै एबन्डेन्टली स्क्लेरेन्काइमेटस टिस्युज भेटिन्छ। अब यो चाहिँ के को लागि पनि युज हुन्छ भन्दाखेरि यसको फङ्सन हामीले के पनि लेखिदिन सक्छौँ भन्दाखेरि प्रोटेक्सन है, प्लान्टलाई प्रोटेक्सन अफ प्लान्ट्स, भित्रको प्लान्टहरू है, भित्र हामीले सिड्सहरू हुन्छ होइन, बाहिरको हार्ड कभरिङ हुन्छ नि, जस्तै ओखर वालनटहरू छ होइन, त्यो बाहिरको ओखरको वालनटको त्यो बाहिरको कभर कति हार्ड हुन्छ, त्यसलाई हामीले ढुङ्गाले फुटाउँछौँ, दाँतले फुटाउँछौँ, हो कि होइन? तर भित्रको त्यो दानाहरू छ, हामीले त्यो खान्छौँ होइन, डेलिकेट खानेकुराहरू, डेलिकेट चिज, त्यो के हो त? बाहिरको हार्ड पार्ट केबाट बनेको छ त? स्क्लेरेन्काइमेटस टिस्यु है। त्यो स्क्लेरेन्काइमेटस टिस्युहरूले बनाएको छ, जसको काम चाहिँ के भएको छ त? भित्रको डेलिकेट कुरालाई के गरेको छ त? प्रोटेक्सन दिएको छ होइन। यो पनि भयो डिफ्रेन्सेस। अब तपाईँहरूले यही डिफ्रेन्सेस लेख्नुभयो, अब चाहिँ के गर्नु पर्यो त? डायग्राम गराउनु पर्यो। अब डायग्राम कस्तो गराउनुहुन्छ त? यही डेफिनेसन अनुसार डायग्राम बनाउनु पर्यो, हो कि होइन? अब डायग्राम बनाउँदाखेरि कसरी बनाउने त? डायग्राम बनाउनु जाउँ। अब डायग्राम चाहिँ कस्तो खालको हुन्छ त? ल भन्नु त, हामी कोलेन्काइमेटस टिस्युको डायग्राम बनाउँ है त। कोलेन्काइमेटस टिस्युको डायग्राम कस्तो हुन्छ भन्नु त मलाई?
नन युनिफर्म बाउन्ड्री हुन्छ विथ पेरिफेरल न्युक्लियस।
हो कि होइन? यो के हुन्छ त? हार्ड के थिकेन्ड, अनइभेनली थिकेन्ड सेल हुन्छ। वालहरू के हुन्छ त? अनइभेनली थिकेन हुन्छ है। हेर्दाखेरि के जस्तो देखिएको छ? हामीले ट्रान्सभर्स सेक्सन बनाउँदाखेरि अहिलेको प्यारेन्काइमेटस जस्तै देखिएको छ, तर अब लार्ज सेक्सनमा हामीले बनाउँदाखेरि यस्तो खालको देखिन्छ, हो कि होइन? अनइभेनली थिकेन हुन्छ है, एकदमै के हुन्छ त? अनइभेनली थिक भइरहेको हुन्छ। कतै ठाउँमा एकदमै हार्ड हुन्छ, थिक वाल हुन्छ नि, कतै ठाउँमा थिन वालहरू हुन्छ। यहाँ पनि के हुन्छ त? लार्ज भ्याक्युल हुन्छ। भ्याक्युलहरू के छ त? लार्ज छ, न्यारो खालको, यस्तो एक साइडमा चाहिँ के हुन्छ त? न्यारो न्युक्लियसहरू छ होइन, भ्याक्युलहरू लार्ज छ। अब यस्तो खालको हो। यहाँनिर चाहिँ के हुन्छ त? यहाँ इन्टरसेलुलर स्पेसहरू होइन यो, होइन? यहाँनिर के डिपोजिसन भएको छ त? यहाँ इन्टरसेलुलर स्पेस जस्तो देखिएको ठाउँ छ नि, हो, यहाँनिर के छ त? यहाँनिर यो स्पेस जस्तो देखिएको हो, deposition of cellulose and pectin छ। हामीले देखाउने कुरा है। यहाँनिर यो खाली ठाउँ स्पेस जस्तो देखिरहेको ठाउँमा चाहिँ के देखिरहेको के हुन्छ त? यहाँनिर पेक्टिन एन्ड सेलुलोजको डिपोजिसन हुन्छ, हो कि होइन? यहाँनिर पेक्टिन र सेलुलोजको डिपोजिसन छ है। यो चाहिँ के हो त? सानो देखिएको न्युक्लियस हो, यो भ्याक्युल हो होइन। यहाँ वरिपरि के छ त? साइटोप्लाज्म छ होइन। यो डायग्राम भयो के हो त? कलेन्काइमेटस टिस्युको डायग्राम भयो। अब जाउँ हामी स्क्लेरेन्काइमेटस टिस्यु। स्क्लेरेन्काइमेटस टिस्युको डायग्राम कस्तो हुन्छ त? केबाट बनेको हुन्छ त भन्नु त? अघि हामीले भनेको थियौँ नि, डिपोजिसन अफ के हुन्छ त यहाँ?
Cellulose or lignin.
Cellulose.
Cellulose or लिग्निनहरूबाट बनेको हुन्छ, हो कि होइन? डायग्राम खासै राम्रो भएन है। यस्तै खालको हुन्छ है। यहाँनिर के हुन्छ त? एकदमै हाइली थिक कभरिङ हुन्छ। यहाँ चाहिँ कुनै पनि स्पेसहरू देखिँदैन। यो हाइली थिक कभरिङ छ है यहाँनिर। अनि भित्र हलो हुन्छ। यहाँनिर यिनीहरू के हुन्छ त? यिनीहरू हलो हुन्छ नि। अब यो डेड टिस्यु हो नि त, होइन? यो तपाईँहरूले बुकमा हेर्नु, यहाँ डायग्राम राम्रोसँग बनेन, होइन? मैले बनाउँदाखेरि यो मैले भएन। तपाईँहरूले बुकमा हेर्दाखेरि यो बिचमा हलो हुन्छ, केही पनि न्युक्लियस पनि छैन, भ्याक्युल पनि छैन। जबकि प्यारेन्काइमेटस टिस्यु र कलेन्काइमेटस टिस्युमा न्युक्लियस पनि देखेको थियौँ, भ्याक्युल पनि देखेको थियौँ। किन? तिनीहरू त लिभिङ टिस्युहरूबाट बनेको थियो, लिभिङ सेलबाट बनेको थियो। यहाँ त के छ त? डेड सेल हो। डेडबाट बनेको भएपछि यहाँनिर केही पनि अर्गनेलहरू हुन्छ त? लिभिङ फर्मको जस्तो हुन्छ त? न्युक्लियस पनि छैन, केही पनि छैन, हो कि होइन? यिनीहरू त के हुन्छ त? एकदमै हार्ड हुन्छ। अब मैले फाइबर फर्ममा बनाउँदाखेरि चाहिँ यस्तो खालको हुन्छ है। यो चाहिँ सेल वालहरू के हुन्छ त? एकदमै हार्ड हुन्छ। यो सेल वाल भयो, हार्ड सेल वाल भयो। अनि यहाँनिर यो जस्तो यो देखिरहेको छौँ नि है, यो पिटहरू हुन्छ कि यहाँनिर है। यहाँ अघि बनाउँदा यहाँ खाली खाली ठाउँ जस्तो हुन्छ, यहाँनिर पिट फर्मेसन भएको हुन्छ है। अनि यहाँभित्र के हुन्छ त? लुमेनहरू हुन्छ। यो खाली स्पेस हुन्छ, होइन? के हुन्छ त? लुमेनहरू हुन्छ। यो primary wall, secondary wall formation भएको हुन्छ। यहाँभित्र कुनै पनि अरू सेल अर्गनेल्सहरू भेटिँदैन है। यो भयो डायग्राम र डिफ्रेन्सेस, यसरी लेख्ने है। अब जाउँ अर्को क्वेसनतिर। अर्को क्वेसन के सोधेको छ त? 2080कै सेट पीमा सोधेको छ है। कता गयो? How does cambium ring formed during secondary growth है? यो सेकेन्डरी ग्रोथको फर्म हुँदाखेरि क्याम्बियम रिङ कसरी फर्मेसन हुन्छ भनेको छ। Explain the activity of cambium ring up to cambium ring up to the formation of secondary tissue. ल ल, मलाई भन्नु त, यो क्याम्बियम रिङ भनेको के होला? What is cambium ring? के बुझ्नु भएको छ क्याम्बियम रिङ भनेको? क्याम्बियम भनेको त अघि मैले भने नि, होइन? क्याम्बियम केमा पाउँछ? क्याम्बियम यो भ्यास्कुलर बन्डलमा, ओपन कोल्याट्रल भ्यास्कुलर बन्डलमा पाउँछ। क्याम्बियम चाहिँ केमा हुन्छ त? डाइकट स्टिमहरूमा चाहिँ धेरै जसो क्याम्बियमहरू देखिन्छ, हुन्छ, which helps for the secondary growth भनेर मैले अघि पनि भनेको थिएँ, हो कि होइन? सेकेन्डरी ग्रोथ हुनको लागि क्याम्बियम चाहिँ नेसेसरी छ, होइन? अब यहाँ के क्वेसन सोधेको छ त? How does cambium ring form during secondary growth? Secondary growth हुँदाखेरि क्याम्बियम रिङ कसरी फर्मेसन हुन्छ भनेको छ, होइन? कसरी फर्मेसन हुन्छ त? ल भन्नु त।
मेडुलरी रे एक्टिभ भएर चाहिँ मेरिस्टेमेटिक एक्टिभिटी सो गर्छ, जसले चाहिँ जाइलम र फोइलमको बिचमा चाहिँ इन्ट्राफेसिकुलर क्याम्बियमको राइज गराइदिन्छ। इन्टर र इन्ट्रा चाहिँ कम्बाइन भएपछि चाहिँ क्याम्बियम रिङ बन्छ।
हो, बल्ल क्याम्बियम रिङ फर्मेसन हुन्छ, जसले चाहिँ के को लागि हेल्प गर्ने हो त? सेकेन्डरी ग्रोथको लागि, हो कि होइन? सेकेन्डरी ग्रोथ भनेको के हो त? अब लेख्दाखेरि कसरी लेख्ने त अब यसलाई, होइन? Intrafascicular cambium and interfascicular cambium which are formed in, कहाँ फर्मड हुन्छ त? डाइकट स्टिममा। Dicot stem unite together, होइन? Unite together to form.
Ma'am.
हजुर।
स्क्रिन म्याक्सिमाइज गरिदिनु न।
स्क्रिन
हजुर।
यो कताबाट पो हो?
त्यो हुन्छ।
यतिको देखिरहेको छ?
Yes ma'am.
To form a, के फर्म गर्नको लागि हो? कम्प्लिट रिङ है। To form a complete ring which is called के भनिन्छ त त्यसलाई? क्याम्बियम रिङ हो कि होइन? क्याम्बियम रिङ भनिन्छ है। अब सजिलै यसरी लेख्दाखेरि, how does cambium ring form during secondary growth, हो कि होइन? This activity of the cambium ring give rise to the secondary growth. अब त्यही लेख्न पाइयो नि, this activity of cambium ring give rise to secondary growth. के भनेर लेख्ने त? कसरी चाहिँ क्याम्बियम रिङ फर्मेसन हुन्छ सेकेन्डरी ग्रोथको प्रोसेसमा भनेको छ। इन्ट्राफेसिकुलर र इन्टरफेसिकुलर क्याम्बियम जुन चाहिँ डाइकोट स्टेममा फर्म भएको हुन्छ, they unite together to form एउटा कम्प्लिट रिङ फर्मेसन गर्नको लागि सँगै युनाइट हुन्छ। अनि जसले चाहिँ के बनाउँछ त? एउटा कम्प्लिट रिङ बनाउँछ, जसलाई क्याम्बियम रिङ भनिन्छ। हो, त्यही क्याम्बियम रिङले चाहिँ के गर्छ त? सेकेन्डरी ग्रोथ बनाउने हो है। यही चाहिँ लेखियो। अब के भनेको छ त? Next question, explain the activity of cambium ring up to the formation of secondary tissue है। अब क्याम्बियम रिङको एक्टिभिटीको बारेमा एक्सप्लेन गर up to the formation of secondary tissue है। सेकेन्डरी टिस्युज फर्मेसन हुँदासम्म चाहिँ यसको एक्टिभिटी के के छ त, कसरी हुन्छ त, एक्सप्लेन गर भनेको छ। अब के भनेर एक्सप्लेन गर्ने त, कसरी हुन्छ त, ल भन्नु त। अब यो सेकेन्डरी टिस्युज भनेको के हुन् त, त्यो जान्नु पर्यो नि पहिला, होइन? सेकेन्डरी टिस्युज भनेको के हुन् त? जाइलम र फ्लोएम नै हुन्। यसलाई चाहिँ के भनिन्छ? फेरि फर्म भएको छ। सेकेन्डरी जाइलम एन्ड सेकेन्डरी फ्लोएमहरू के हुन्छ? फर्मेसन हुन्छन् फेरि है। के हुन्छ त भन्दा, the cell forms towards the inner side develop. के हुन्छ त? यहाँ हामीले अघि के बनाएको थियौँ? भ्यास्कुलर बन्डल बनाएको थियौँ नि, हो कि होइन? यो भ्यास्कुलर बन्डलमा माथिपट्टि फ्लोएम थियो, कता के के भयो, माथिपट्टि फ्लोएम थियो, बिचमा क्याम्बियम थियो, यहाँ तलपट्टि जाइलम थियो, हो कि होइन? अब यहाँ फ्लोएम छ, यो जाइलम छ, यो क्याम्बियम भयो, होइन? यिनीहरू चाहिँ के भयो त? प्राइमरी टिस्युजहरू फर्स्टमा फर्मेसन भएका, होइन? अब यहाँ चाहिँ के हुन्छ त? यसरी रिङ फर्मेसन भएको हुन्छ। ल, यो चाहिँ के हो त? एउटा रिङ भयो, होइन? यहाँनिर के छ त? एउटा भ्यास्कुलर बन्डल, यहाँ अर्को भ्यास्कुलर बन्डल, यहाँ अर्को भ्यास्कुलर बन्डल, यहाँ पनि अर्को भ्यास्कुलर बन्डल। अघि हामीले एनाटोमिकल डाइकोट स्टेमको एनाटोमिकल फिचरमा के भनेको थियौँ त? क्या भ्यास्कुलर बन्डलहरू रिङमा बसेको हुन्छ भनेको थियौँ नि, होइन? रिङमा बसेको हुन्छ। अब यहाँनिर चाहिँ बिचमा के हुन्छ त? क्याम्बियम छ, होइन? क्याम्बियम के भनेको छ त? यहाँ सेकेन्डरी ग्रोथ हुँदाखेरि क्याम्बियम रिङ बनाउँछ भनेको थियौँ नि। हो, यहाँनिर हो, यो एउटा के बनाएको छ? यो रिङहरू यहाँ बिच सबै क्याम्बियम बिचमा एउटा के हुन्छ त? रिङ फर्मेसन भयो है। यो चाहिँ के भनिन्छ? यसलाई चाहिँ क्याम्बियम रिङ भयो, होइन? अब यो क्याम्बियम रिङले सेकेन्डरी टिस्युजहरूको फर्मेसन कसरी हुन्छ भनेको छ, होइन? अब सेकेन्डरी टिस्युजहरूको फर्मेसन कसरी हुन्छ त? ल भन्नु त मलाई। मेडुलरी रेजहरू फर्मेसन गरेको हुन्छ, हो कि होइन? त्यहाँ चाहिँ के हुन्छ त? अब छुट्टै यहाँ टिस्युजहरू फर्मेसन हुन थाल्छ फेरि। अब यहाँ क्याम्बियम रिङ बनिसकेपछि यहाँ रेजहरू थुप्रै बनेको हुन्छ नि, मेडुलरी रेजहरू है। यहाँ डायग्राम बनाउँदाखेरि राम्ररी बुझिएन कि यसरी, होइन? के हुन्छ त? थुप्रै के हुन्छ त? मेडुलरी रेजहरू बनिरहेको हुन्छ, जहाँ चाहिँ के हुन्छ त? अब यहाँ माथिपट्टि के हुन्छ त? टिस्युजहरू फेरि बन्न थाल्छन्। अब यहाँ रिङले के बनाइदियो? छुट्याइदियो। अब फेरि यहाँ अर्को रिङ बनाउनु पर्यो, एनुअल्ली बनाउनु पर्यो नि त। यहाँ एउटा रिङ बनेको के हो त? यो एक वर्षको भयो यो प्लान्ट। अब फेरि अर्को वर्षमा त अर्को रिङ बनाउँछ। दुईवटा रिङ भनेको के हो त प्लान्टमा? हामीले के त दुईवटा रिङ देखियो, क्याम्बियम रिङ देखियो भने चाहिँ के हो त? यो 2 वर्षको प्लान्ट। अझै अर्को रिङ देखियो भने 3 वर्षको प्लान्ट। यसरी कसरी रिङ बनाउँछ त? यो यहाँ भएको क्याम्बियमले चाहिँ के बनायो? एउटा रिङ बनायो। अब फेरि यहाँ अर्को टिस्युजहरू जाइलम र फ्लोएम, फेरि टिस्युजहरू सेकेन्डरी जाइलम र सेकेन्डरी फ्लोएम बनाउन थाल्छ। हो, त्यही सेकेन्डरी जाइलम र सेकेन्डरी फ्लोएमले फेरि अर्को के बनाउँछ त? रिङ बनाउँछ है, जसलाई फेरि के बनाउँछ? क्याम्बियम अर्को रिङ बनाउन थाल्छ है। यसरी चाहिँ के हुन्छ त? यो प्रोसेस रिपिट हुन्छ है।
है। यो प्रोसेस रिपिट हुँदै के हुन्छ त? थुप्रै रिङहरू एनुअल्ली नयाँ नयाँ अर्को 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 रिङहरू थपिँदै जान्छ है। यही यसैलाई चाहिँ अब कसरी ल्याङ्ग्वेजमा मिलाएर लेख्नुहुन्छ त है? यसलाई चाहिँ मिलाएर ल्याङ्ग्वेजमा लेख्नु पर्यो। पहिला तपाईँहरूले बुझ्नु पर्यो, होइन, कसरी चाहिँ फर्मेसन हुन्छ। के हुन्छ? प्राइमरी जाइलम र प्राइमरी फ्लोएम फर्मेसन भएको हुन्छ, होइन त? प्राइमरी जाइलम फेरि मुभ टुवार्ड the inner साइडतिर जान्छ भने फेरि अनि प्राइमरी फ्लोएम पनि टुवार्ड्स आउटर साइडतिर जान्छ, फेरि क्लोज हुन्छ तिनीहरू, होइन? अनि एज अ रिजल्ट तिनीहरू फेरि के हुन्छ त? सेपरेट भएको हुन्छ। त्यसपछि त्यही लेयरमा चाहिँ के हुन्छ त? सेकेन्डरी टिस्युहरू ग्रेजुअल्ली एड हुँदै जान्छ, होइन? त्यही सेकेन्डरी टिस्युले फेरि के गर्छ त? कम्बाइन, कन्टिन्युसली कम्बाइन गर्छ र त्यो प्लान्टको लाइफ के गराउँछ? चलाइरहेको हुन्छ है। अब त्यसलाई चाहिँ मिलाएर लेख्नु पर्यो है त। अब जाउँ हामी अर्को क्वेसनमा। अर्को क्वेसन छ, Explain simple permanent tissue, explain the structure and function of collenchymatous tissue. यो त सजिलो छ, होइन? यो क्वेसन पनि कहिले सोधेको रहेछ त? 2080 को सेट आरमा है। कहाँ गयो? Explain simple permanent tissue also explain the structure and function of collenchymatous tissue. यो त सकिहाल्नुहुन्छ, अघि हामीले डिस्कस गरेकै हो, हो कि होइन? टिस्यु के हो त? अब सिम्पल पर्मानेन्ट टिस्यु भनेको के हो अनि त्यसमा भएको चाहिँ कलेन्काइमेटस टिस्युको फङ्सन र स्ट्रक्चरको बारेमा एक्सप्लेन गर्नु भनेको छ। यो त सकिन्छ। के हो त सिम्पल पर्मानेन्ट टिस्यु भनेको भन्नु त? सिम्पल अब के छ त? कतिवटा पर्मानेन्ट टिस्युजहरू कति थरी छ? सिम्पल र कम्प्लेक्स छ मेजरली हामीले बुझेको, होइन? सिम्पलमा के के छन्? प्यारेन्काइमेटस, कलेन्काइमेटस र स्क्लेरेन्काइमेटस छ है। यिनीहरू सबै सिम्पल पर्मानेन्ट टिस्यु हो। अब हामीले लेख्दाखेरि यसको डेफिनेसन चाहिँ के लेख्न सकियो त? यो त सजिलो छ नि, होइन? ल मलाई कसैले भन्नु त यसको डेफिनेसन सिम्पल। बुझिएन नि। यो चाहिँ के हो त? Group of cells which are formed from the same origin and have similar function and structure. Okay, न similar functions and structure. एउटै ओरिजिनबाट फर्मेसन भएको which can have similar function र स्ट्रक्चरहरू हुन सक्छ, हो कि होइन? अनि अर्को के के हुन सक्छ त? यसको डेफिनेसनमा हामीले अरू के के कुरा लेख्न सक्छौँ? It may be formed from living and dead tissues, हो कि होइन? लिभिङ र डेड दुईवटै टिस्युजबाट बन्न सक्छ। यसमा चाहिँ लिभिङ टिस्युजहरू के के छ त? प्यारेन्काइमेटस र कलेन्काइमेटस लिभिङ सेलहरू, लिभिङ टिस्युजहरूबाट बनेको छ भने डेड टिस्युबाट त स्क्लेरेन्काइमेटस टिस्यु बन्यो, हो कि होइन? यो लिभिङ र डेड दुईवटै खालको टिस्युबाट बनेको हुनसक्छ भनेर हामीले लेख्न पायौँ, हो कि होइन? अनि के हुन्छ त? यो धेरै जसो ओन्ली वान टाइप अफ सेलबाट बनेको हुन्छ, होइन? Which may be यो होमोजिनस अरू युनिफर्म मासमा भएको हुन्छ, होइन? यो कुरा हामीले लेख्न पायौँ, होइन, सिम्पल पर्मानेन्ट टिस्युको। अब also explain the structure and function of collenchymatous tissue. कलेन्काइमेटस टिस्युको बारेमा त अघि हामीले अघि नै गरिसक्यौँ, होइन? त्यसको स्ट्रक्चर र फङ्सनको बारेमा दुवै कुरा डिस्कस गरिसक्यौँ, होइन? धेरै कुरा डिस्कस गर्नु परेन यसमा। अनि अब अर्को क्वेसन छ, तपाईँहरूले यो छ नि यो एनाटोमिकल स्ट्रक्चरहरू, यो के भन्छ लिफको, अनि त्यसपछि स्टिमको, रुट्सहरूको, अनि सेकेन्डरी ग्रोथमा हुने सेक्सन अफ लेन्टिसेल्सहरू, होइन, तिनीहरू कर्क क्याम्बियमको स्ट्रक्चरहरू, तिनी स्ट्रक्चरहरू चाहिँ बुकमा भएको स्ट्रक्चरहरू एकदमै राम्रोसँग ध्यान दिनु है। इक्जाममा सोध्ने खालको अर्को क्वेसन भनेको डायग्राम बनाएर एबिसी भनेर लेबलिङ गरेर दिएको हुन्छ है। ए को के हो, बी भनेको के हो, सी भनेको के हो, त्यो डायग्राममा चाहिँ ए, बी र सी यो दुईटा, यो तिनीहरूलाई लेबल गर्नु अनि तिनीहरूको फङ्सनको बारेमा भन्नुहोस् भनेर पनि सोधिदिन्छ, होइन? त्यस्तो खालको क्वेसनहरू पनि प्रायः जस्तो सोधिरहेको हुन्छ है। स्टुडेन्ट्सहरू, के हुन्छ त, हामीले सबै कुराहरू डायग्रामहरू यो के को डायग्राम सोधिरहेको छ भनेर पनि बुझ्नुपर्छ है त। त्यो डायग्रामको फिगरहरू चाहिँ तपाईँले बुकबाटै हेर्नुपर्ने हुन्छ। बुकमा चाहिँ कुन कुन कस्तो कस्तो खालको फिगर हेर्नु भन्दा सेकेन्डरी ग्रोथमा चाहिँ के हुन्छ त, त्यो लेन्टिसेल्सहरूको डायग्रामहरू हेर्नु, होइन? अनि त्यो कर्क क्याम्बियमको त्यो डेभलपमेन्ट, फेलोजेन फेलोडर्महरू छ नि, हो तिनीहरू हेर्नु, होइन? तिनीहरूबाट सोधिरहेको हुन्छ। लेबल ए बी सी बनाएर नाम लेख, लेबल गराऊ, अनि यो बी लेबल बीको यसको फङ्सनहरू गर भनेर यसरी सोधिदिन सक्छ। अनि त्यो लिफको एनाटोमी, होइन, मोनोकट र डाइकट लिफको, आइसोबाइलेटरल डर्सिभेन्ट्रल लिफ भनेर चाहिँ के हुन्छ त, त्यो लेबल आफै डायग्राम बनाउँछ तर लेबलिङ आफै गर भनेर दिइरहेको हुन्छ है। यस्तो खालको डायग्रामहरू चाहिँ तपाईँले एकदमै राम्ररी हेर्नुपर्छ है। अब अर्को क्वेसन छ, what types of, यो 2079मा सोधेको क्वेसन छ, 2079को सेट एममा सोधेको क्वेसन हो। What type of complex permanent tissue है, what type of complex permanent tissue helps in conduction of water है, वाटरको कन्डक्सनमा from root to the leaves through stem. Describe the structure with labeled diagram. ल अब मलाई एन्सर भन्नु त, यसको एन्सर के होला? कुन चाहिँ कम्प्लेक्स पर्मानेन्ट टिस्युजहरू के के हुन् ल त्यो भन्नु त पहिला।
Xylem and phloem.
हो, जाइलम एन्ड फ्लोएम चाहिँ के हुन् त? कम्प्लेक्स पर्मानेन्ट टिस्यु हुन्। अब यहाँ जाइलमले के गर्छ त? जाइलमको काम के हो त?
वाटर एन्ड स्यापको ट्रान्सपोर्टेसन।
हो, यहाँ क्वेसन के सोधिरहेको छ त? What type of complex permanent tissue helps in conduction of water from root to the leaves through stem है। स्टिमबाट के अरे रुट हुँदै, रुटबाट स्टिम हुँदै लिफसम्म वाटर कन्डक्सन गर्ने कम्प्लेक्स पर्मानेन्ट टिस्यु कुन हो भनेको छ। कुन रहेछ त?
जाइलम।
हो, जाइलम रहेछ। हो कि होइन? जाइलमको काम के हो त? वाटर कन्डक्सन गर्ने हो नि प्लान्टमा, होइन? प्लान्टमा वाटर कन्डक्सन गर्ने के भयो त? जाइलम भयो है। अब यसको एन्सर के भयो त? फर्स्टको क्वेसनको एन्सर जाइलम भयो। अब यहाँ क्वेसन चाहिँ के छ त? 1 + 3 मार्क्सको क्वेसन हो है। 1 मार्क्स त हामीले जाइलम लेखेर पायौँ। अब अर्को क्वेसन के छ त? Describe the structure with well label diagram. अब जाइलमको स्ट्रक्चर बनाउनु पर्यो अनि अलिकति एक्सप्लेन पनि गर्नु पर्यो, होइन? अब जाइलमको स्ट्रक्चर कस्तो खालको हुन्छ त ल भन्नु त? जाइलमको स्ट्रक्चर कस्तो हुन्छ त? जाइलमको पहिला हामीले के हुनु पर्यो? जाइलमको काम के हो त? वाटर कन्डक्सन गर्ने यहाँ भइसक्यो। अब यहाँ चाहिँ हामीले चारवटा टाइप्सहरू छ नि है, के के सेल र कम्पोनेन्ट्सहरूबाट बनेको छ त जाइलम, त्यो लेख्नु पर्यो नि पहिला, होइन? अनि बल्ल पो हामीले डायग्राममा त्यसलाई राम्ररी देखाउन सकिन्छ त, होइन? कता गयो? पहिला हामी डायग्रामतिरै जाउँ है। त जाइलमको स्ट्रक्चर कस्तो हुन्छ? डायग्राम बनाउने मिलेन।
यस्तै यस्तै खालको हुन्छ नि, होइन? खासै राम्रो भएन है यहाँ मेरो। यस्तो खालको हुन्छ, हो कि होइन? अनि त्यसपछि के के हुन्छ कम्पोनेन्ट्सहरू जाइलमको, भन्नु त मलाई? जाइलमको कम्पोनेन्ट्सहरू के के हुन्? ट्र्याकिड्स, हो कि होइन? ट्र्याकिड्स हुन्छ, भेसल्सहरू हुन्छ।
भेसल।
ट्र्याकिड्स, भेसल्स, अनि अर्को?
Xylem fibre.
हो, जाइलम फाइबर र के हुन्छ अर्को xylem fibre?
xylem
Xylem.
Xylem wood, हो कि होइन? जाइलम फाइबर र जाइलम वुड हुन्छ। यो चाहिँ के हो त? चारवटा मेन कम्पोनेन्ट्सहरू हो, होइन? हामीले डायग्राम बनाउँदा पनि यो कम्पोनेन्ट्सहरू देखाइदिनु पर्छ, होइन? कहाँनिर चाहिँ ट्र्याकिड्स हुन्छ, कहाँनिर भेसल्सहरू बनेको हुन्छ, कहाँनिर जाइलम फाइबर हुन्छ, कहाँनिर के हुन्छ त जाइलम वुडहरू हुन्छ भनेर हामीले देखाइदिनु पर्यो डायग्राम बनाउँदाखेरि है। यो त एउटा टिपिकल के भयो, जाइलमको स्ट्रक्चर भयो, होइन? अब यहाँनिर हामीले ल मानौँ है, यहाँनिर के छ त? थुप्रै जाइलम फाइबर्सहरू छ है। यो यहाँनिर के छ त? जाइलम फाइबर छ, होइन? यो जाइलम फाइबर भयो। अनि यहाँनिर के छ नि त? जाइलम भेसल्सहरू हो यो, होइन? अब हामीले अझै के बनाउनु बाँकी रह्यो त? ट्र्याकिड्सहरू कहाँनिर हुन्छ? ट्र्याकिड्सहरू कस्तो हुन्छ ल भन्नु त? ट्र्याकिड्स भनेको के हो त? हार्ड हुन्छ। अनि के हुन्छ, यिनीहरू डेड सेल्सहरू हुन् कि हो किन ट्युब लाइक हुन्छ।
ट्युबलाइट। डेड
जाइलमहरूमा पाउने डेड सेल्सहरू हुन् यिनीहरू ट्र्याकिड्स भनेको, हो कि होइन? डेड्सहरू हुन्, डेड सेल्सहरू हुन्छ, होइन? यो भेसल्सहरू पनि के हुन्छ त? इलोङ्गेटेड डेड सेल्सहरू हो, ट्युब लाइक इलोङ्गेटेड डेड सेल्सहरू हो यिनीहरू पनि, होइन? अनि के हुन्छ त? ट्र्याकिड्सको कस्तो खालको हुन्छ त? स्ट्रक्चरहरू कहाँ कहाँ भेटिन्छ? सिङ्गल जस्तो है, छुट्टा छुट्टै ग्रुपमा बसेको चाहिँ फाइबरहरू भयो। यसरी ग्रुपमा डेड सेल्सहरूको ग्रुपहरू बनेको छ है। यो ग्रुपमा बसेको चाहिँ फाइबरहरू भयो। यिनीहरू पनि इलोङ्गेटेडै हुन्छ। ग्रुपमा नभएका, हो कि होइन? ग्रुपमा छैन यिनीहरू, के छ त? सिङ्गल सिङ्गल अथवा दुईवटा मिलेर बसेको छ। यिनीहरू के हुन् त? ट्र्याकिड्सहरू भयो, हो कि होइन? यिनीहरू के हुन्छ त? ट्र्याकिड्सहरू भयो, भेसल्सहरू यिन्छ। अनि जाइलम अर्को के भनेको छ? Xylem wood. Xylem wood भनेको के हुन् त यिनीहरू? जाइलम वुड भनेको के हुन् यिनीहरू? लिभिङ टिस्युजहरू हुन् नि, होइन? लिभिङ टिस्यु। जाइलम वुड भनेको अर्को के हो त? जाइलम प्यारेन्काइमा भनेको है। जाइलम वुडलाई के पनि भनिन्छ त? जाइलम प्यारेन्काइमा। यो चाहिँ के हुन्छ त? जाइलममा हुने लिभिङ टिस्युजहरू हो है, लिभिङ टिस्युजहरू। यसरी जाइलम वुड अथवा जाइलम प्यारेन्काइमा पनि भनिन्छ है। जाइलम प्यारेन्काइमा, वुडलाई के पनि भनिन्छ त? प्यारेन्काइमा पनि भनिन्छ है। जाइलम प्यारेन्काइमा। प्यारेन्काइमा भनेको के हो त? प्यारेन्काइमा टिस्यु कस्तो हुन्छ? लिभिङ हुन्छ, हो कि न? लिभिङ टिस्यु हुन्छ नि। यहाँनिर वरिपरि के छ त? जाइलम प्यारेन्काइमा लिभिङ टिस्युजहरू छ, होइन? अनि त्यसपछि के छ त? यो यसरी छुट्टै भेसल्सहरू छ। यिनीहरू केबाट बनेको हुन् त? डेड सेलहरूबाट बनेको हुन्। अनि ग्रुपमा बसेका डेड टिस्युजहरू के हुन् त? इलोङ्गेटेड ग्रुपमा बसेको डेड सेल्सहरू के हुन् त? यिनीहरू फाइबर्सहरू हुन्, जाइलम फाइबर्सहरू हुन्, हो कि? अनि ग्रुपमा नबसेर छुट्टै यसरी एउटा दुईटा, यहाँ पनि ट्र्याकिड्सहरू छ, होइन? यसरी ग्रुपमा छैन, यिनीहरू के हुन् त? ट्र्याकिड्सहरू हो, होइन? यसरी चाहिँ के गर्नु पर्यो त हामीले जाइलमको, यो के हो त? जाइलमको स्ट्रक्चर भयो नि, होइन? जाइलमको स्ट्रक्चर भयो यो। हामीले जाइलम, टिएस अफ जाइलम है, जाइलमको ट्रान्सभर्स सेक्सन भयो। यहाँ हामीले चारवटै मेन कम्पोनेन्ट्सहरू देखाइदिनु पर्यो। यिनै चारवटा मेन कम्पोनेन्टबाट जाइलमको स्ट्रक्चर बनेको हुन्छ, होइन? हामीले अब वेल लेबल्ड बनायो कि बनेन? ट्र्याकिड्स कहाँ छ, भेसल कहाँ छ, जाइलम फाइबर अनि जाइलम प्यारेन्काइमा कहाँ छ? यो त लेबलिङ हो, होइन? मेन कम्पोनेन्ट यिनैबाट बनेको यी बन्यो, 3 नम्बर आयो। अब यसलाई चाहिँ अलिकति एक्सप्लेन गर्नु पर्यो, अलिकति ल्याङ्ग्वेजमा लेख्नु पर्यो। ल्याङ्ग्वेजमा त लेख्न सकिन्छ अब, होइन? चारवटा मेन कम्पोनेन्ट्सहरूबाट बनेको हुन्छ, होइन? ट्र्याकिड्सहरू के छ त? लङ इलोङ्गेटेड डेड सेल टिस्युजहरूबाट बनेको हुन्छ, जुन चाहिँ के छ त? ग्रुपमा बसेको हुँदैन, मासमा बसेको हुँदैन। तर जाइलम फाइबर्सहरू चाहिँ के हुन्छ त? यिनीहरू के त? यिनीहरू पनि डेड टिस्युजबाट बनेको हुन्छ, लङ इलोङ्गेटेड हुन्छ, तर but they are found in mass, ग्रुपमा भेटिएको हुन्छन्, हो कि होइन? अनि त्यसपछि के हुन्छ त? उहाँ वरिपरि जाइलम प्यारेन्काइमा है। जाइलम प्यारेन्काइमा भनेको के त? लिभिङ टिस्युजहरूले भेसल्सहरूमा यसरी घेरेर बसेको हुन्छ भनेर हामीले के गर्न पाइयो त? लेखिदिन पाइयो, होइन? ल्याङ्ग्वेजमा यसरी चाहिँ डायग्राम बनाउँदाखेरि छुटाउन नहुने कुरा। यही डायग्राम पनि अब इक्जाममा सोधिन सक्यो है। जस्तै मानौँ यो भेसललाई ए भन्यो, ट्र्याकिड्सलाई बी भन्यो, यो जाइलम फाइबरलाई सी भन्यो, सी भन्यो, अनि यो जाइलम प्यारेन्काइमालाई डी भन्यो, होइन? एबिसिडी दियो। अब लेबल this diagram भनेर सोध्यो। ल ल, अब ए भनेको के हो, बी भनेको के हो, सी भनेको के हो, डी भनेको के हो? हामीले अब लेबलिङ गर्न सकियो नि, होइन? ए भनेको, एमा यहाँ के छ त? ट्र्याकिड्स छ। बीमा भेसल्स छ, सीमा जाइलम फाइबर्स छ, डीमा चाहिँ जाइलम प्यारेन्काइमा छ भनेर लेखिदिउँ, होइन? यहीँ यहीँ डायग्राम मानौँ इक्जाममा सोध्यो, डायग्राम दियो, लेबलिङ गर भनेर सोध्यो। अनि also write the function of D। अब डीको फङ्सन के हो त? डीमा के छ त? जाइलम प्यारेन्काइमा छ। यसको फङ्सन के हो, त्यो लेखिदिनु पर्यो, होइन? यसरी चाहिँ के गर्छ त? इक्जाममा सोध्ने क्वेसनहरू यस्तो यस्तै खालको हुन्छ। डायग्रामेटिक क्वेसनहरू पनि हुन्छ है। तपाईँहरूले इक्जाममा जानु अगाडि यो डायग्रामहरू पनि राम्रोसँग स्टडी गरेर जानु। यो भास्कुलर बन्डलको डायग्रामहरू, होइन, जाइलमको डायग्राम, अनि त्यसपछि यो सेकेन्डरी ग्रोथको, होइन, सेकेन्डरी ग्रोथमा के के छ तिनी हेर्नु पर्यो। अनि anatomical structure of root, stem र लिफ त छोड्नै भएन है। यो त इक्जाममा कहिलेकाहीँ त के भनिदिन्छ त? डाइकट स्टेम अथवा डाइकट रुट अथवा डाइकट लिफको डायग्राम बनाऊ, वेल लेबल डायग्राम बनाऊ भनेर सोधिदिन्छ, होइन? यहाँ के सोधेको छ त? Describe the structure with well label diagram भनेर जाइलमको डायग्राम बनाऊ भनेको छ नि। त्यस्तै एनाटोमिकल स्ट्रक्चर अफ डाइकट रुटको एनाटोमिकल स्ट्रक्चर बनाऊ, होइन, एक्सप्लेन ब्रिफली भनेर सोधिदिन सक्छ है। यिनी कुराहरू चाहिँ एकदमै कण्ठ बनाएर जानु पर्यो। यसबाट लङ क्वेसन लगभग 80, 80 त नभनौँ, 90% चाहिँ लङ क्वेसन सोध्ने नसोध्ने चान्सेस छ। यसबाट चाहिँ 90% लङ क्वेसन नसोध्न सक्छ। बाँकी 10% चाहिँ अब क्वेसन कस्तो खालको हुन्छ भन्नेमा पर्छ। लङ क्वेसन दिनै नमिल्ने त होइन, तर यसबाट आउने 5 मार्क्स हो, त्यही भएर नसोध्ला लङ क्वेसन है। अब यस्तै गरी अरू क्वेसनहरू छ। Difference between xylem and phloem tissue। अब जाइलम र फ्लोएम टिस्युमा के डिफ्रेन्सेस हुन्छ त, कस्तो खालको डिफ्रेन्सेस हुन्छ त, यो पनि लेख्न सक्नुहुन्छ, होइन? यिनी त सजिलो क्वेसन हुन्, होइन? अरू क्वेसनहरू हुन्छ, Structure of and function of sclerenchymatous tissues है। अनि एक्सप्लेन कोल्याट्रल भ्यास्कुलर बन्डल, होइन, डिस्क्राइब ब्रिफली है। डिस्क्राइब ब्रिफली भनेर भास्कुलर बन्डलमा पनि सर्टेन स्पेसिफिक गएर चाहिँ कोल्याट्रल ओपन टाइप अनि क्लोज टाइपहरू छ कोल्याट्रल भ्यास्कुलर बन्डलमा भन्दै डायग्राम बनाउँदै एक्सप्लेन गर्ने हो है। यिनी कुराहरू चाहिँ धेरै जसो सोधिराखेको कुराहरू, यस्तो खालको क्वेसनहरू चाहिँ हुन्छ है। अब बाँकी क्वेसनहरू तपाईँ अझै हेर्न सक्नुहुन्छ। अझै क्वेसनहरू त जति पनि खोजे भेटिन्छ, ओल्ड is गोल्डमा हेर्नु, होइन? बाँकी अरू तपाईँहरूले क्वेसनहरू ल्याउनु न, होइन? क्वेसनहरू ल्याउनु, अनि हामी यहीँ बसेर सल्भ गरौँला। के चाहिँ बुझेको छैन, कसरी एन्सर गर्ने भनेर चाहिँ सल्भ गरौँला। ल, आजलाई चाहिँ यति गरौँ, होइन? अब नेक्स्ट क्लासमा चाहिँ हामी प्लान्ट फिजियोलोजीको वाटर रिलेसनबाट कस्तो खालको क्वेसनहरू सोध्छ भन्ने कुरा डिस्कस गर्छौँ है त नेक्स्ट क्वेसन, नेक्स्ट क्लासमा। ल, एनाटोमीको चाहिँ मैले यति क्वेसन गराएँ। तपाईँहरूले अझै क्वेसनहरू के के ल्याउनुहुन्छ है, कस्तो खालको गाह्रो क्वेसन लाग्यो, त्यो चाहिँ तपाईँले क्वेसनहरू खोज्नु पर्यो है।
म्याम, त्यो C3 र C4 प्लान्टको कतिको इम्पोर्टेन्ट छ?
C3 र C4 प्लान्टहरू, C3 C4 plant भनेर त्यो सर्ट क्वेसनमा डिफ्रेन्सेस लेख्नुहोस् भनेर सोधिदिन सक्छ है। सर्ट क्वेसनमा डिफ्रेन्सेस लेखिदिनु भनेर सोध्छ। अब त्यो त अलिकति सजिलै हो सायद। त्योभन्दा सर्ट क्वेसनमा चाहिँ तपाईँको प्लान्ट हर्मोन्सहरू छ नि, त्यसबाट धेरै जसो सोध्छ, होइन, प्लान्ट हर्मोन्सहरूबाट। अनि लङ क्वेसनमा चाहिँ यो साइकलहरू छन्, होइन, तिनी साइकलहरूबाटै प्रायः जसो सोधिरहेको हुन्छ। तर त्यसको मतलब यो होइन कि अरूबाट पनि, फिजियोलोजीबाट, अरू साइकलहरूबाट पनि सोधिदिन्छ सर्ट क्वेसनमा, त्यस्तो होइन। तर प्रायः जसो चाहिँ सर्ट क्वेसनमा प्लान्ट हर्मोन्सबाट सोध्छ भने लङ क्वेसनमा चाहिँ साइकलहरूबाट सोधिरहेको हुन्छ। प्याटर्न चाहिँ त्यस्तो छ, तर भन्न सकिँदैन है। C3 र C4को चाहिँ डिफ्रेन्सेस गर्नुहोस् भनेर आउँछ, अथवा C4 plant त कमै सोधिरहेको छ, नसोध्ला भन्न सकिँदैन है। C4 प्लान्टको साइकल बनाऊ भनेर पनि आउन सक्छ है। तर यो चाहिँ लगभग कमै सोधिरहेको छ, रेयरली सोध्छ C4 प्लान्टको बारेमा। C3 plant चाहिँ C3 cycle, Calvin cycle, Blackman cycle भनेर सोधिदिएको हुन्छ है। C3 र C4को डिफ्रेन्सेस चाहिँ पढिराख्नु, त्यो चाहिँ याद राख्नु।
हस् म्याम।
ल, आजलाई यति गरौँ। नेक्स्ट टाइम आउँदा तपाईँहरूले क्वेसन चाहिँ लिएर आउनु पऱ्यो है। हामी क्वेसन सल्भ गरिरहेको छौँ, होइन, कसरी एन्सर गर्ने भनेर क्वेसनहरू लिएर आउनु। अब नेक्स्ट क्लासमा चाहिँ हामी वाटर रिलेसनमा जान्छौँ फिजियोलोजीको। ल, आजलाई चाहिँ यति गरौँ है त।
म्याम, फर्स्टको देखाइदिनु न यो आजको।
तपाईँहरूले नोट भन्नुभएको थियो नि, होइन?
हजुर, हिजो नोट भनेको थियो सर।
नोट चाहिने भए म यता पठाइदिन्छु है।
नोटहरू पनि
पठाइदिउँ कि के गरौँ? पठाइदिउँ, चाहिन्छ?
यस म्याम, पठाइदिनु।